यदि छाउपडीलाई बन्द गर्नुपर्छ भन्नुभएको छ, छाउपडी बन्द गर्ने भने गोकुल बास्कोटाजी जन्मिनुहुन्न थियो। छाउपडी बन्द गर्ने हो भनेदेखि अनि सूर्य थापाजी जन्मिनुहुन्थ्यो। छाउपडी बन्द गर्ने हो भनेदेखि जो जो यसको बुझेका छैनन् र अनि त्यसपछि तपाईँको अनि एउटा एनजिओ आइएनजिओले फालिदिएको अनि हल्ला र अनि त्यसपछि तपाईँको देशको एउटा मन्त्री भइसकेका मान्छे र अनि सम्माननीय प्रधानमन्त्रीज्यूको सल्लाहकार भएका साथीले अनि यस्तो हचुवा एउटा अनि तपाईँको गर्जिमेर अभिव्यक्ति दिने कुरा भनेको यो विडम्बनापूर्ण छ र यो खेदजन्य छ। बरु सरकारमा उहाँ हुनुहुन्छ, उहाँ कानमा तेल हालेर के सोध्नु भएको छ, उहाँ के हेरेर बसिरहनु भएको छ? यसका लागि समाज परिवर्तनका लागि नियम ल्याउनु पर्दैन? र के अनि पित पत्रकारहरूले तलभित्र केही न्युज छैन, शीर्षक के दिएछ भन्दा एउटा लोकतन्त्र भन्ने के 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 भन्नेले, अनि म नामै लिएर भन्न चाहन्छु, मैले हेरेँ अनि पार्टी के अरे कहाँ छ, कहीँ पनि भन्नुभएको छैन। यसले पार्टीलाई कहीँ पनि पार्टी विभाजित हुन्छ भन्नुभएको छैन। हाम्रो नेतृत्व समय हुँदा सुतेर बस्ने, समय गुज्रिसकेपछि अनि त्यसपछि बल्ल बिउजिने भन्ने बुझिन्छ भन्ने मलाई लाग्छ। कसैलाई लागेको आधारमा मन परि जे आइरहेछ त्यस्तो पाइँदैन, त्यो पनि के अरे तपाईँको अनि नेपाली जनताले त्यो छुट दिँदैन।
होइन, एकजना नेतालाई प्रधानमन्त्री बन्न मन लाग्यो, के संविधान संशोधन गरेर त्यो व्यवस्था गरिदिने? कानुनको प्रयोग त्यसरी हुन्छ?
मलाई लाग्छ उनीहरूका दुई तिनवटा प्रष्ट ढङ्गले उद्देश्य छ। उनीहरू नेपाललाई माया गरेर, नेपालप्रति अनि त्यसो दया गरेर, नेपाल अनि गरिब भयो भनेर, नेपाल पछाडि पऱ्यो भनेर अनि हामीलाई सहयोग गर्न आएका होइनन्। हामी ठुलो अनि त्यसो दुर्घटनामा फस्छौँ, पैसामा मुलुकलाई बेच्न सकिँदैन र बेच्नु हुँदैन। तपाईँको एउटा प्रमुख राजनीतिक सल्लाहकारले एकताका तपाईँको छौडा भनेर लेख्नुभयो। छौडाको अर्थ उहाँलाई थाहा छैन, उहाँले जानी बुझी तपाईँको दृष्टिका हिसाबले, विचारका हिसाबले, दर्शनका हिसाबले उहाँलाई छौडा भन्नु पाइँदैन। बस्दाखेरि मान्छे फेरि फेरि अनि पदमा पुग्ने भयो नभएका अनि त्यसपछि तपाईँको राजनीति नाता होइन, अराजनीतिक नाता लगाएर पदमा पुग्ने, पदका लागि अनि मरियत्ते गर्ने, अनि अरूलाई पद भएन भनेर अनि त्यसो भने भीमरावलाई पद किन चाहिने, भीमरावले प्रधानमन्त्री हुन्छु भन्नु किन नपाउने? उहाँले अनि त्यसो के अरे भारतीय सेना फिर्ता गर भन्दा त्यसपछि उहाँले अनि राजनीतिक स्टन्ट हो, मेरो भूमि स्वतन्त्र के अरे मेरो भूमिबाट अनि विदेशीहरू हटाउनुपर्छ भन्दा अनि त्यो हो। अनि 40 लाख अनि त्यसपछि गैर नेपालीहरूलाई नागरिकता चौतारीमा बसेर बाँडेका छन्, अनि त्यो नागरिकहरूलाई खारेज गर भन्दा अनि नेपालीहरू नागरिकताबाट वञ्चित हुनु हुँदैन, विदेशीहरूलाई नागरिकता दिनुहुन्न भन्दा अनि त्यसको राजनीति त्यो पोलिटिकल स्टन्ट हो। अङ्गीकृतहरू पनि विदेशीहरू पनि बाट पनि हामी शासित हौँ, त्यही भन्नुपर्ने। कालापानी लिपियाधुरामा बसेका सेनाहरू हट्नु हुँदैन, उहाँले हट्नुपर्छ भन्दा नेपालको सीमा अनि सुरक्षाको कुरा गर्दा, नेपालको अनि त्यसपछि तपाईँको सार्वभौमताको कुरा गर्दा, नेपालको स्वतन्त्रताको कुरा गर्दा, अनि विदेशी हस्तक्षेपको कुरा गर्दा, अनि भोलि त्यसबाट विदेशीहरूबाट निम्तिने अनि खतराका बारेमा बोल्दा अनि नेकपाको अनि लक्ष्य उद्देश्य यही होइन र भने अनि यसलाई पोलिटिकल स्टन्ट भन्ने यो मानसिक समस्या हो। र यस्ता राष्ट्रवादीहरू धेरै अनि त्यसरी मरेर गएका छन् र लेडी डायनाको अवस्था हुनेछ, पापा राजी हुने भनेर सूर्य थापाजीले बोल्नु भएको छ। अनि त्यो भनेको अनि त्यसो धम्की होइन। अनि पापा राजी भनेको के हो? उहाँ असनको साँडे हो। अनि जुनसुकै नेताका बारेमा पनि उहाँले विचार राख्नु पाउनुहुन्छ। गरिबको नाममा त्यसो तपाईँको अनि चेलीबेटी बेचबिखन भएका सबैभन्दा बेसी हुने ठाउँको के अरे सांसद उहाँ नै होइन र भने उहाँलाई किन लाज लागेन? किन अनि उहाँले सक्नुभयो नि त्यहाँ? किडनी बिक्री भइरहेका छन् आज त्यहाँको गरिबीको नाममा, उहाँले किन अनि त्यसको अनि जिम्मा लिन सक्नुहुन्न? यस्ता अनगिन्ती दिन सकिन्छ। छाउपडी भनेको त्यो मान्छेले बनाएको होइन, मेनमेड होइन, त्यो मान्छेले बनाएको प्रथा हुन्छ। अनि प्रथा र अनि त्यसरी तपाईँको अनि प्राकृतिक कुरालाई नियमलाई उहाँले अनि नबुझेपछि अनि मैले उहाँप्रति दया गर्नुभयो अरू के हुन्छ? र भीम रावलले काहीँ पनि पार्टीका विरुद्ध, नेताका विरुद्ध काहीँ पनि बोल्नु भएको छैन, काहीँ पनि मैले अहिलेसम्म सुनेको छैन। के के अनि मिडियाकर्मीहरूले के गरेका छन् भन्दा भीम रावलले त यो एमसिसी उ भयो भनेदेखि पार्टी फुट्छ हो, यही पित पत्रकारिता भनेको यही हो। उहाँले काहीँ पनि बोल्नु भएको छैन। थुप्रै अनि त्यसरी राजस्व उठाउनु बाँकी छ, हामी त्यही गरौँ न, भ्रष्टाचार नियन्त्रण गरौँ न, हो त्यहीँभित्र अनि त्यसरी नेपाल आत्मनिर्भर बन्छ। हामी मागेर, भिख मागेर, अर्काको हात थापेर कति दिन थाप्ने?
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद झपट रावलसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी नेकपाको आन्तरिक राजनीति र राष्ट्रिय राजनीतिका केही प्रमुख सवालमा हामी उहाँको दृष्टिकोण बुझ्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
अब सरकार चलाइरहेको छ तपाईँको पार्टी, तर पार्टीको आफ्नो गति र सरकारको गति दुवै हेर्दा प्रश्नहरू थुप्रै उब्जिएका छन्।
हजुर हजुर
पछिल्लो समयमा सभामुख चयन गर्न पनि धेरै समय लगाइदियो, संसद लामो समयसम्म बन्धक रहने स्थिति भयो।
विपक्षीले आवाज उठायो र स्वयं नेकपाभित्र पनि असन्तुष्टिका स्वरहरू आइसकेका थिए। यो सभामुखका विषयमा यति ठुलो चाहिँ रस्साखसी गर्नुपर्ने कारण चाहिँ के थियो?
यहाँलाई हार्दिक धन्यवाद। पहिलो कुरा भनेको हाम्रो नेतृत्व समय हुँदा सुतेर बस्ने, समय गुज्रिसकेपछि अनि त्यसपछि बल्ल बिउजिने भन्ने बुझिन्छ भन्ने मलाई लाग्छ। जुन अहिले भयो, जुन असोजमा सकिएको सदन अनि असोजको लगत्तै अनि त्यसपछि जुन खालको यो घटना दसैँको पेरिफेरीमा दसैँको उसमा भएको जुन घटना र त्यसपछि यो बिचमा लामो समय 2-3 महिनाको अन्तरालमा पार्टी नेतृत्वले यसका बारेमा छलफल गर्नु पर्थ्यो, सोच्नु पर्थ्यो। मैले त के कल्पना गरेको थिएँ भन्दा पार्टी नेतृत्वले जब सभामुखको पद खाली भइसकेपछि एउटा दुर्घटना भयो, घटना भयो, त्यो घटना पश्चात पार्टी नेतृत्वले छलफल गरेको होला र त्यसैले गर्दा अब जुन हिउँदे अधिवेशन अनि तपाईँको 4 गते जुन बोलाएको थियो, 4 गते 4 बजे अनि यो तयारीका साथ आएको होला भन्ने लागिरहेको थियो। तर त्यसले के देखायो त भन्दा सदनपछि अनि केही पनि तयारी गरेको रहन्छ भन्ने कुरा देखायो। र यो आफैमा विधिक अधिवेशन पनि हो, जुन हिउँदे अधिवेशनलाई हामीले विधिक अधिवेशनको रूपमा पनि बुझ्ने गरेका छौँ। अनि यस्तो महत्त्वपूर्ण कतिपय हामीले विधेयकहरू बनाएका छौँ जो तत्काल कानुन अभावका कारणले गर्दा तल अन्त्यको प्रदेश सरकार सञ्चालन हुन सकेको छैन, स्थानीय सरकार लगायतका अन्य स्थानीय तहदेखि कानुन अभाव भइरहेको छ। हामीले कानुन छिटोभन्दा छिटो अनि डेलिभर गर्नका लागि हामीले सदनमाबाट पास गरेका थुप्रै विधेयकहरू छन्, कानुनहरू छन्। त्यो सभामुखको अभावले सिग्नेचर हुनु बाँकी छ र अनि राष्ट्रपतिबाट प्रमाणित हुनुपर्ने कतिपय थुप्रै कानुनहरू छन्। अनि यी सबै कुराहरूलाई अनि ध्यान दिएर नेतृत्वले त्यहाँतिर छिटोभन्दा छिटो सभामुखका बारेमा पूर्व तयारी गर्नुपर्ने थियो। यो नगरेका कारणले गर्दा 4 गते 4 बजी बसेको प्रतिनिधि सभाको बैठक, त्यसपछि 6, त्यसपछि के अरे 11 गते, त्यसपछि गएर तपाईँको हुँदै अनि 27 गते, 27 गतेबाट पनि हुँदै अनि त्यसपछि तपाईँको अनि भोलि बोलाएको छ। अब यो जे भइरहेको छ यो नेतृत्वको अदूरदर्शिता हो भन्ने मलाई लाग्छ। र नेतृत्वले समयमा अनि ध्यान नदिएको कारणले गर्दा त्यता भएको जहाँसम्म अनि
नेतृत्व भन्नाले दुईजना अध्यक्ष,
नेकपाको नेतृत्व जुन मेरो पार्टीले अनि त्यसो ध्यान नदिइसकेको भन्ने कुरा यो दुनियाँका सामुन्ने प्रष्ट छ। जहाँसम्म तपाईँले अनि प्रतिपक्षको भूमिका भन्नुभयो, प्रतिपक्षले अनि त्यसपछि खै काहीँ पनि अनि त्यसो तपाईँको यसका विषयमा बोलेको अनि देश जनताका बारेमा अनि कहिले पनि प्रतिपक्ष बोलेको मलाई लाग्दैन। बरु यही अनि त्यसपछि तपाईँको जनताले दबाब दिएको देखिन्छ, जनताले गलत कुराको विरोध गरेको देखिन्छ र पार्टीभित्रैबाट अनि पार्टीलाई ठिक ढङ्गले लैजाने कुरामा, सरकारलाई अगाडि लैजाने कुरामा पार्टीभित्रबाट आवाज उठेको देखिन्छ। तर प्रतिपक्षी तपाईँको कुम्भकर्णको निन्द्रामा छ जस्तो मलाई लाग्छ, काहीँ पनि मैले देखिरहेको छैन। तपाईँले जे भन्नुभयो अनि प्रतिपक्षी भनेको खास गरी मुद्दाविहीन छ, प्रतिपक्षले मुद्दा छनौट गर्न सकिरहेको छैन।
त्यो कारण के होला प्रतिपक्ष यसरी मौन बस्नुको?
प्रतिपक्ष आफै अनि त्यसरी राजनीति जुन एउटा के अरे दिशानिर्देशका साथ अगाडि बढ्नुपर्ने त्यसरी गइरहेको छैन भन्ने मेरो बुझाइ छ। कुनै अनि स्वार्थका कुरा आउँदा प्रतिपक्ष जर्याकजुरु उठेको देखिन्छ र हरेक कुराहरू आउँदा अनि त्यसपछि प्रतिपक्षी तपाईँले अहिले पनि हामीले घटनाक्रमलाई हेर्ने हो भनेदेखि अनि सशक्त देश र जनतालाई ध्यानमा राखेर, देश र जनतालाई शिरोधार्य गरेर, देश र जनताभन्दा अरू चिज केही पनि छैन भन्ने ढङ्गले अनि प्रतिपक्षी त्यो ढङ्गले बढेको म देख्थिनँ। त्यसैले यसको अवस्था जे आइरहेको छ, जुन यहाँले अघि भन्नुभयो प्रतिपक्षको दबाब, प्रतिपक्षको दबाब होइन, सत्तापक्षभित्रकै अनि त्यसपछि र जनताको अनि त्यसपछि दबाबका कारणले गर्दा छिटोभन्दा छिटो जुन यो अवरोध भइरहेको छ, अनिर्णयको बन्दी बनिरहेको छ अनि समय गुज्रिरहेको छ, अनि यसलाई छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने बरु मेरै दलबाट र जनताबाट अनि आएका कारणले गर्दा मलाई लाग्छ अब छिटो भोलि जुन छ के अरे 1 बजे 6 गते 1 बजे जुन सदन बोलाएको छ प्रतिनिधि सभाको र यसलाई छिटो टुङ्ग्याउँछ, विश्वास गरौँ, आशा गरौँ। अहिले सचिवालयको बैठक, नेकपाको सचिवालयको बैठक बसिरहेको छ र यसले अनि एउटा निचोडमा पुग्दैछ भन्ने मैले सुनिरहेको छु।
अब यो के भने तपाईँले नेकपाको नेतृत्व समय हुँदा सुतेर बस्ने जो भन्नुभयो र अर्कोतर्फ विपक्षीलाई उसले चाहिँ देश र जनताका पक्षमा आवाज उठाएन भन्नुभयो, होइन?
हजुर हजुर
कहीँ धेरै मानिसहरूले आशंका गरेका छन् नेकपाको नेतृत्व र नेपाली कङ्ग्रेसको नेतृत्व उनीहरू यस्ता विषयवस्तुमा मिलेमतो गरेका कारणले सुतेका जस्ता देखिया हुन् कि?
हजुर। त्यसो भन्दा पनि प्रतिपक्षी अनि एउटा दिशाविहीन भएको हो कि भन्ने मलाई लाग्छ। ऊ आफैभित्र पनि अनि त्यसपछि तपाईँको अहिले रुमलेर बसिरहेको छ र आफूभित्र पनि कुनै विचार सिद्धान्त भन्दा पनि देश बनाउने कुरा भन्दा पनि कुनै सिद्धान्तका बारेमा, दृष्टिकोणका बारेमा होइन, त्यहाँभित्र अनि त्यसको पदका बारेमा, त्यहाँभित्रको अनि आफ्नै अनि त्यसको तपाईँको महाधिवेशन अहिले लामो समय भइसक्यो, महाधिवेशन हुने बेला भइसक्यो, तैपनि म त्यतातिर जान्नु नेपाली काङ्ग्रेसको सन्दर्भमा ऊ दिशाविहीन भएर अनि अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ। त्यसैले जब दिशा नै अनि निर्धारण गर्न नसकेपछि अनि के गर्ने के नगर्ने ऊ आफै अनि त्यसो रुमलिरहेको छ।
यो ठुला ठुला काण्डहरूमा, मुख्यतः भ्रष्टाचारसँग जोडिएका विषयहरूमा यो सत्तापक्ष र विपक्षीका माथिल्लो स्तरका नेताहरू मिलेमतो गर्छ भन्छन् नि,
हजुर हजुर, भ्रष्टाचारी भनेको कुनै दलको नेता हुनु हुँदैन, भ्रष्टाचारी भनेको भ्रष्टाचारी नै हो। यदि जोसुकैले गरेको भए पनि, मैले अलि पहिला केही समय पहिले बोलेको थिएँ र केही मान्छेहरूले त्यसलाई गलत ढङ्गले पनि लिए। हाम्रो कानुनले हामीले भ्रष्टाचारीलाई अथवा हाम्रो कानुनले हामीले अनि त्यसपछि तपाईँको के अरे फाँसीको व्यवस्था गरेका छैनौँ। गम्भीर अनि त्यसपछि तपाईँको अनि साँच्चै भन्दा त्यो ढङ्गको हामीले व्यवस्था गरेका छैनौँ। तर नेपालको जुन अवस्था छ यसमा अब भ्रष्टाचारी त्यो जुनसुकै दलको होस्, अपराधी जुनसुकै दलको होस्, त्यो अपराधी हुन्छ र त्यसलाई अनि कारवाही गर्नुपर्छ। र हामीले आफैले पनि दुई ढङ्गले, एउटा कानुनी कारवाहीको बाटो, अर्को हामी भित्रैबाट अनि त्यसपछि जनताको तहबाट त्यसलाई तिरस्कार गर्ने, त्यसलाई अनि घृणा गर्ने, त्यसलाई दुत्कार्ने र त्यसलाई बहिष्कार गर्ने र पार्टीभित्रबाट पनि हामीले त्यस्ता मान्छेहरूलाई अनि बहिष्कार गर्ने, घृणा गर्ने र कानुनको कठघरामा लैजानका लागि, कानुनी राज्य स्थापना गर्नका लागि हामीलाई कानुनलाई हातमा लिने होइन, कानुनलाई साथ दिने र हामीले त्यो आन्तरिक पनि दबाब दियौँ भनेदेखि सबै जस्तै नेपाली काङ्ग्रेसभित्र होस् अथवा नेकपाभित्र अरू दलभित्र होस्, यदि भ्रष्टाचारी अथवा अपराधी दलभित्र अनि त्यसपछि जुन अहिले पछिल्लो चरणमा अनि त्यसपछि निर्धक्क ढङ्गले, निर्वाह ढङ्गले शिर ठाडो पारेर अनि त्यसपछि हिँड्ने गरिरहेका छन् अपराधीहरू, अनि हो यसलाई यसको के हो त भन्दा अनि हामीभित्रै हामीले त्यस्ता मान्छेलाई अनि त्यसपछि ठेगान लाउनका लागि अनि हामीले केही पनि नगरेको र भोलि अनि त्यस छाला जोगाउने, यसका बारेमा बोल्दाखेरि भोलि मेरो पद जान्छ कि, मैले पाउने भोलिका अवसरहरू गुम्छन् कि अनि भन्ने ढङ्गले अनि त्यसरी हामी आत्मकेन्द्रित भएर, आत्मस्वेच्छाबाट ग्रसित भएर जब हामी अगाडि बढ्छौँ तब अनि यस्ता अनि प्रवृत्ति भएका, यस्ता अपराधी मानसिकता भएकाहरू अनि शिर ठाडो पारेर अगाडि बढ्छन्।
भ्रष्टाचारलाई कसले जोगाइरहेछ?
भ्रष्टाचारलाई फेरि पनि राजनीतिले जोगाइरहेको छ।
राजनीतिमा पनि त्यसको नेतृत्व गर्ने पात्रहरूले हो कि
नेपालको राजनीतिभित्र अहिले व्यापारीकरण र अपराधीकरणको अनि त्यसपछि तपाईँको बाहुल्यता छ। यो व्यापारीकरण र अपराधीकरण राजनीतिलाई व्यापारीकरण बनाइरहेको छन् अहिले।
व्यापारीकरण?
कि यस अर्थमा व्यापारीकरण भन्दैछु, तपाईँको राजनीतिमा निरन्तर ढङ्गले आस्था, विश्वास र अनि तपाईँको दर्शनका दृष्टिकोणले अनि त्यसै लागेका अनि विचारबाट कन्भिन्स भएर, सिद्धान्तबाट अनि के अरे निर्देशित भएर लागेका नेता कार्यकर्ताहरूभन्दा पनि अनि तत्काल अनि त्यसपछि के यो अर्को अवसरवाद पनि हो, अनि कसलाई ल्याउँदा अनि त्यसपछि हुन्छ भन्ने आधारमा अनि त्यसपछि तपाईँको अनि ती कार्यकर्ताहरू, ती नेताहरूभन्दा पनि अनि कुनै अनि त्यसपछि तपाईँको अमुक फरक कुनै अनि योगदान नभएका मान्छेहरूलाई अनि टपक्क टिपेर अनि अवसर दिने, अनि तपाईँको मन्त्री बनाइदिने, अनि
नेताहरू आफै चाहिँ यो अपराधमा संलग्न छन् कि छैनन्?
सांसद बनाइदिने, अनि विभिन्न पदमा लैजाने, अनि जो कार्यकर्ता निरन्तर ढङ्ग आज तपाईँको निष्ठाको पोलिटिक्समाथि अनि प्रश्न चिन्ह उठिरहेको छ। आज निष्ठाको पोलिटिक्समा ह्रास आइरहेको छ। आज निष्ठाको पोलिटिक्स गर्नेहरू, निष्ठाको अनि राजनीति गर्नेहरू आज निराश भइरहेका छन्। अनि तपाईँ एउटा मात्र उदाहरण दिन सकिन्छ, यो राजनीतिभित्रको अर्को, यसलाई माफ गर्नुहोला, यो वेश्यावृत्ति पनि हो। जस्तै तपाईँ एउटा सांसद योभन्दा पहिले नेकपाबाट अनि त्यसपछि एमालेबाट अनि सांसद हुनुभयो, पछि अनि उहाँ अहिले काङ्ग्रेसबाट हुनुभयो। कुनै एकजना मान्छेको अनि 64मा कुनै एउटा के अरे आनन्दी देवीको पार्टीबाट अनि त्यसपछि सांसद बन्नुभयो। त्यसपछि उहाँ अनि 70मा त्यही पार्टीलाई धोका दिनुभयो। अनि त्यसपछि उहाँ लगायत अनि केहीजनाहरू 22, मलाई लाग्छ 20-22 जना उम्मेदवार बनाएर लड्नुभयो, केही पनि भएन, जमाना जबत भयो। र फेरि अनि तपाईँको अनि अस्तिको निर्वाचनमा 70मा उहाँहरू सर्वनाक हारेपछि अनि अस्तिको 74को निर्वाचनमा फेरि एमाले अनि के अरे कोटाबाट उहाँ सांसद बन्नुभयो र आज अनि मन्त्री बन्नुभएको छ। अनि यस्ता अनगिन्ती उदाहरण दिन सकिन्छ। अब तपाईँ भन्नुहोस्, जो निरन्तर ढङ्गले हिजो अनि त्यसै पञ्चायतकाल, अहिले त नेकपाभित्र पञ्चायतकाल राणा के अरे का विरुद्ध, निरङ्कुशताका विरुद्ध लडाइँ लडेका 101 नेता कार्यकर्ता हुनुहुन्छ। 46 पछि पनि मेरो जेनेरेसनका कुरा गर्नुहुन्छ 101 अनि त्यसको नेता कार्यकर्ताहरू हुनुहुन्छ। तर यो भइरहेको छ।
त्यसै काङ्ग्रेसमा तपाईँको यो खालको भइरहेको छ। मैले भने नि राजनीतिभित्रको अपराध जुन व्यापारीकरण छ, अनि यो अहिलेको हाम्रो लागि सबैभन्दा ठुलो चुनौतीको विषय हो।
अब
अर्को तपाईँको राजनीतिभित्र अहिले अपराधीकरण भइरहेको छ। अपराधीकरण यस अर्थमा अपराधीकरण भइरहेको छ, तपाईँले विचार, सिद्धान्त, घोषित लक्ष्य, उद्देश्य अनुसार हिँड्यो हिँडेन त्यसका बारेमा त्यसै पार्टीलाई ठिक ढङ्गले लैजानुपर्छ, नेतृत्वलाई ठिक ढङ्गले लैजानुपर्छ भन्दा अनि उसका विरुद्ध चौतर्फी ढङ्गले अनि आक्रमण गर्ने, चौतर्फी ढङ्गले उसलाई खुइल्याउने, उसलाई सक्ने, अनि यो खालको अन्त्य भयो। यो किन भइरहेको छ भन्दा यो राजनीतिभित्रको अर्को अपराधीकरण हो।
तपाईँले यसो भनिरहँदा अब के भने खुलेआम टुँडी खेलमा उभिएर द्वन्द्वकालमा 5000 जना मेरो उसमा मारिएका हुन्, अब सर्वोच्चले जन्मकैद फैसला सुनाएका रेशम चौधरीलाई अब म निकाल्छु भनेर खुलेआम गर्वसाथ भन्ने तपाईँकै अध्यक्ष हुनुहुन्छ।
होइन, मैले त्यो भनेको द्वन्द्वकालको के समय एउटा विषय हो, त्यसका बारेमा छलफल गर्न सकिन्छ, छलफल गरौँला। मैले अहिले पछिल्लो चरणको राजनीतिभित्र हुर्किरहेको संस्कारको एउटा संस्कृतिको बारेमा कुरा गरेको मैले अघि।
बुझेँ।
त्यो सबै दल, नेपाली काङ्ग्रेसदेखि सबै दलहरू हामी अछुत छैनौँ। त्यसैले हामीले त्योभित्र पनि दुईवटा चिज हुन्छ, पुरानो जेनेरेसन ठिक भएन भनेदेखि न्यू जेनेरेसन, नयाँ पिँढीले अनि त्यसलाई दबाब दिन सक्नुपर्छ। हामी नयाँ पिँढी भन्ने पनि हामी विभक्त छौँ, विभाजित छौँ, अनि नेतृत्वले गर्दा अनि जे गर्दा पनि रातलाई दिन, दिनलाई रात भन्दा पनि अनि हामी ठिक छ भन्ने पक्षमा छौँ।
टुँडी खेलमा अध्यक्षज्यूले बोलेको कुरो चाहिँ कति जायज हो?
त्यसैले जहाँसम्म त्यसो तपाईँले द्वन्द्वकालका कुराहरू गर्नुभयो, द्वन्द्वकालको जिम्मा त कसैले कसैले लिनै पर्छ। के भन्नु पाइँदैन भन्दा एउटा हाम्रो गाउँघरको एउटा भनाइ छ, यो गाउँको मुखिया को भनेर सोद्धा म हुँ भन्ने रे। अनि होइन मान्छे पाहुना आएछ के अरे खाना खुवाउनु पऱ्यो भन्दा होइन पल्ला गरे दाइ, त्यस्तो भन्नु पाइँदैन। जे हो राजनीतिमा त्यसलाई स्वीकार्नुपर्छ। अनि स्वाभाविक ढङ्गले कमरेड प्रचण्डको नेतृत्वमा द्वन्द्व के अरे भएको थियो, आन्दोलन क्रान्ति सङ्घर्षको सुरुवात भएको थियो, माओवादी अनि त्यसपछि तपाईँको जनयुद्ध सुरु भएको थियो र स्वाभाविक ढङ्गले त्यो लडाइँका बेला अनि ठुलो 17,000को अनि ज्यान गएको छ, धेरै अङ्गभङ्ग भएका छन्। त्यसैले
17,000 त होइन, 5,000को जिम्मा लिन्छु भन्नुभएछ अध्यक्षज्यूले।
होइन 17,000को जुन अङ्गभङ्ग भएको छ, जिम्मा भएको छ, त्यो त द्वन्द्वकालमा भएको, राज्यको तर्फबाट भएको छ, राज्यको के अरे त्यसै गरी माओवादी द्वन्द्वको तर्फ त्यता के अरे आन्दोलनको तर्फबाट पनि भएको छ। त्यसैले यो द्वन्द्वका बेलाको कुरा हामीले जब अनि शान्ति प्रक्रियालाई टुङ्ग्याइसकेपछि यसलाई अब उछाल्नु हुँदैन। अब उपरान्त अब हाम्रा दिदीबहिनीहरूको सिन्दुर पुछिनु हुँदैन। हामीले कहिले पनि ती द्वन्द्वका घाउहरूलाई अब कोट्याउने होइन। बरु हामीले के हो भन्दा जस्तै अहिले आयोगहरू बनेका थिएनन्, त्यो आयोगहरू मलाई लाग्छ त्यसले पूर्णता पाइरहेको छ। छिटोभन्दा छिटो जो द्वन्द्वसँग जोडिएका जुन घटनाक्रमहरू छन् त्यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएर अब हामी त्यतातिर फर्किनेतिर होइन, अब हामी मुलुक अगाडितिर कहिले पनि यो मुलुक अब द्वन्द्वमा नजाने गरी, नजाने अनि उद्देश्यका साथ हामीले त्यो वातावरणका साथ त्यो वातावरण निर्माण गर्नुपर्छ र हामी अगाडि जानुपर्छ भन्ने मलाई।
अनि राजनीतिमा अपराधीकरणको तपाईँले कुराकानी गरिरहँदा यो द्वन्द्वकालको मुद्दा मैले यस रूपमा पनि जोडेको हो कि अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोग, व्यवस्था छानबिन आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रिया जसले गइरहेको छ, यसमा मानवाधिकार कर्मी, राष्ट्रिय मानवाधिकार आयोग लगायत सरकारवालाहरूले आपत्ति जनाएका छन्।
हजुर हजुर
सर्वोच्च अदालतको आफ्नो किसिमको हिजोको दिनमा फैसला थियो, मानवाधिकारको आफ्नो किसिमको कन्सर्न थियो, युद्ध अपराधका कुरा छन्, मानवता विरुद्धका अपराधका कुराहरू छन्। यी सबै विषयमा दुई दलका 4-5 जना नेता बसेर भागबण्डाका हिसाबमा र भोलिको दिनमा हामीमाथि खतरा आउँछ, हिगमा पुर्याउँछन्, हामीलाई कहीँ गएर खोरमा हाल्छन् कि भन्ने त्रासबाट जो ग्रसित थिए त्यो भोलिका दिनमा नहोस् भनेर भागबण्डाका हिसाबमा जो सुरक्षित अवतरण गर्ने प्रयास भइरहेको छ, यसले त यो राजनीतिले त अपराधलाई अझै चाहिँ संरक्षण गरेन।
हजुर होइन होइन, तपाईँको द्वन्द्वलाई अपराधसँग त मैले जोड्दिनँ, त्यसो व्याख्या गर्नु मिल्दैन। किन भन्दा त्यो भनेको तपाईँको एउटा व्यवस्थाका विरुद्ध होइन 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 मैले तपाईँको अघिको अपराधीकरण भनेको राजनीतिभित्रको मैले अघि त्यसरी व्याख्या गरेँ, यो फरक हो।
दलका नेताहरूले त्यो हिसाबमा काम गरे नि, ठिक छ।
र द्वन्द्वकालको विषय पिरियड भनेको फरक विषय हो। किन भन्दा त्यो व्यवस्था नै अनि त्यसै बेठिक छ भनेर अनि त्यसरी हामी सबै लाग्यौँ। कोही शान्तिपूर्ण ढङ्गले आन्दोलन गऱ्यौँ, कोही अनि त्यसो तपाईँको सशक्त सशस्त्र अनि हतियारसहितको अनि त्यसपछि आन्दोलन गर्नुभयो। अनि त्यसको एउटै उद्देश्य के थियो त भन्दा जो हतियार लिएर गर्ने पनि हतियार नलिएर गर्ने पनि, रत्नपार्कमा खाली आवाज अनि त्यसपछि खाली हात आवाज अनि नारा लाउने होस् वा तपाईँको अनि त्यसपछि गाउँघरका बस्ती बस्तीमा समाजभित्र भइरहेका विकृति र राज्यले गरेका अथवा यो राज्यले अवरोध के अरे विकास अगाडि नेपाली जनतालाई अगाडि लैजाने कुरामा गरेको जुन अवरोध छ, यो समग्र व्यवस्था बेठिक छ, यसलाई फाल्नुपर्छ भन्ने आन्दोलन थियो। त्यसको मिलन बिन्दु 62-63को आन्दोलन हो। र त्योभन्दा जब अनि शान्ति प्रक्रियामा गइसकेपछि हामीले दुनियाँको अनि त्यसपछि तपाईँको द्वन्द्वभन्दा नेपालले फरक ढङ्गले, नमुना ढङ्गले त्यसलाई हामीले सम्पन्न गरेका छौँ। त्यसैले अब द्वन्द्वका घाउतिर कोट्याउनुतिर हामी जानु हुँदैन र त्यसलाई अनि जहाँ जहाँ जे जे क्षति भएको छ त्यसका सन्दर्भ
नि त्यो भित्र भएका अपराधजन्य कुराहरू, मानवता विरुद्धका अपराधका कुराहरू
मैले भने नि हो, त्यसको बारेमा त तपाईँको मेलमिलाप आयोग र अनि लगायतका जुन बन्दैछ बनेको छ त्यसले त्यसको छानबिन गर्ला।
रबर स्ट्याम्प राख्दैछन्,
अनि मैले भने त्यति बेला तपाईँ हामीले अनि प्रश्न रेज गर्न सक्छौँ अनि तपाईँ हामीले दबाब दिन सक्छौँ। त्यसै तर के गर्नु हुँदैन भन्दा हामीले हिजोको द्वन्द्वलाई, जस्तै माओवादी जनयुद्ध भनेको अहिले र अहिलेको अनि त्यसपछि मैले अहिले गरेको व्याख्या भनेको फरक हो। माओवादी द्वन्द्व भनेको राजनीतिक उद्देश्य प्राप्तिका लागि गरेको लडाइँ थियो, व्यवस्था परिवर्तनसँग जोडिएको थियो, जो के अरे एकल साँच्चैभन्दा तपाईँको जहाँ एक प्रकारको कुलीन तन्त्रसँग जोडिएको व्यवस्थाका विरुद्ध थियो, राजतन्त्र फाल्नतिर थियो।
तर त्यो भित्र पनि अपराधजन्य घटनाहरू भएका छन् नि।
तर अहिले भनेको के हो त भन्दा हामी जे गर्दैछौँ यहाँभित्र भनेको राजनीतिलाई विचार सिद्धान्तभन्दा पनि हामी फरक ढङ्गले त्यसो गरेका छौँ भनेर मैले अघि जे तपाईँका बिचमा के अरे कुरा उठाएँ। मैले गरेको अपराधीकरण भनेको राजनीतिभित्रको विचार सिद्धान्तलाई पोली खाने र अनि जोसुकै भए पनि अनि त्यस्ता मान्छेलाई ल्याउने र अनि त्यसपछि तपाईँको जो हिजो लडाइँ लामो समयदेखि पार्टीमा आन्दोलन गरेका, सङ्घर्ष गरेका, विचार सिद्धान्त भनेर आएकाहरूलाई अनि त्यसपछि तपाईँ कुल्चिएर अनि त्यस्ता अनि मान्छेहरूलाई ल्याएर अनि त्यसपछि जुन अनि अवसर दिने अनि उनीहरूलाई अनि त्यसपछि पद दिने, उनीहरूलाई अगाडि सार्ने कुरा भनेको यो राजनीतिभित्रको अपराधीकरण हो भनेको मैले त्यस अर्थमा भनेको।
अब यो सर्वोच्चले जन्मकैद फैसला सुनाएका व्यक्तिलाई म निकाल्छु भन्ने कतिको न्यायोचित जायज प्रक्रियागत कुरा हो?
कानुनी राज्यमा कसैले म निकाल्छु भनेर निस्किने र कसैले म निकाल्दिनँ भनेर ननिस्किने भन्ने त्यस्तो मलाई हुँदैन, मलाई लाग्दैन त्यो। किन भन्दा हामी कानुनको सर्वोच्चतालाई स्वीकार गर्छौँ। नेपालको अहिलेको व्यवस्थाले कानुनमा सबै समान छ, कानुनमा कोही बढी कोही अनि त्यसपछि कम भन्ने हुँदैन। कसैको पहुँच भएको आधारमा मानौँ कोही राष्ट्रपति होला, कोही अनि त्यसपछि प्रधानमन्त्री होला, तर कानुनको दृष्टिकोणमा एउटा नागरिक जे हो त्यही, अनि त्यसपछि उहाँका लागि पनि त्यही। गल्ती भर्खर मात्रै सभामुखको सन्दर्भमा आयो, सभामुखका सन्दर्भमा त्यसपछि तपाईँको अहिले पूर्वपक्षका लागि उहाँ थुनिनु भएको छ। हो, यही हो कानुन राज्यले।
यो राजनीतिक लेनदेनको हिसाब बनायौँ, जस्तो अब समाजवादी सरकारबाट गइसकेपछि राजपासँग सहमति भएको छ, राष्ट्रिय सभा निर्वाचनको निम्ति तपाईँहरूको अलायन्स नै चल्यो, त्यसपछि अब भोलि सरकारको दिनमा पनि होला, सहमतिमा पनि त्यो सहकार्य गर्दै जाने भन्ने कुराहरू छन्। अब यसका लागि राजपाले रेशम चौधरीको रिहाईको एउटा शर्त राखिदियो भन्दैमा
मलाई के लाग्दैन भन्दा यो नेकपाको केन्द्रीय कमिटीको बैठक हो भन्ने मलाई लाग्दैन। न्यायालय भनेको नेकपाको केन्द्रीय कमिटीको बैठक होइन, केन्द्रीय कमिटी होइन। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा न्यायालय भनेको न्यायालयले अनि स्वतन्त्र ढङ्गले अपराधमा आधारित भएर अनि त्यसपछि तपाईँको घटनालाई छानबिन गर्छ र त्यसको आधारमा दोषी र अनि त्यसपछि निर्दोषी निरूपण गर्छ भन्ने मलाई लाग्छ।
हो, यो कुराले नेतृत्वका यस्ता विवादास्पद कुराले पार्टीलाई ड्यामेज गरेको छ कि छैन?
अनि मैले त्यसैले भने नि, कुनै पनि नेताहरूले बोल्दाखेरि हाम्रा घोष के अरे सोच विचारको पूर्ण ढङ्गले बोल्नुपर्छ। हामी कानुनलाई हात लिने होइन, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। हिजो अनि त्यसै तपाईँको राजतान्त्रिक व्यवस्थामा अनि त अनि त्यसपछि तपाईँको एउटा थियो भनेको अहिले त सबै हामी त्यो सबै कानुनको मार्फतमा छौँ, कानुनभन्दा मा दृष्टिकोणमा हामी सबै समान छौँ। त्यसैले कुनै मान्छेलाई मैले कहीँ निकालिदिन्छु र कसलाई अनि त्यसपछि राखिदिन्छु भन्ने यो कुनै अनि त्यसपछि तपाईँको कानुन राज्यमा त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन।
यो कानुनी राज्य पनि बडा अचम्मको हुँदो रहेछ कि अब अहिले आएर आफू अनुकूल कानुन बनाइदिने, कानुनको संशोधन गरिदिने, हुँदाहुँदा मुख्य कानुन त संविधान हो नि, त्यसैको संशोधन गरेर आफू अनुकूल कसरी प्रयोग गर्ने, भोलि आफ्नो पोजिसन कसरी क्लियर गर्ने भन्ने हिसाबमा कानुनको प्रयोग त नेताहरू त्यसरी गर्दैछन्।
मलाई त्यस्तो लाग्दैन। कानुन भनेको यो खालको हामीले मानव समाजको विकास क्रममा हामीले जे जति संस्कृतिहरू बनायौँ, भौतिक र अभौतिक संस्कृति हामीले निर्माण गरेका छौँ, बनाएका छौँ। हामी सम्पन्न छौँ संस्कृतिका हिसाबले। अनि ती संस्कृति भनेका जुन संस्कृतिले मानवको सेवा गर्दैन, जुन संस्कृतिले मानवलाई अनि कुनै सहयोग गर्दैन, पुर्याउँदैन, त्यस्तो संस्कृतिको कुनै अर्थ छैन। त्यसैले यो नेपालको संविधान पनि तपाईँको अपरिवर्तनीय, हिजो काङ्ग्रेसले एकताको भन्थ्यो यसको अन्त्य कमा फुलस्टप छुन्नु हुँदैन भने जस्तै गरी 47 सालको संविधान जस्तै यो त्यस्तो होइन। तर यो अनि तपाईँको यो अपरिवर्तनीय होइन भन्ने नाममा पनि कसैलाई लागेको आधारमा मन परि जे आइरहेछ त्यस्तो पाइँदैन। त्यो पनि के अरे तपाईँको अनि नेपाली जनताले त्यो छुट दिँदैन।
होइन, एकजना नेतालाई प्रधानमन्त्री बन्न मन लाग्यो, के संविधान संशोधन गरेर त्यो व्यवस्था गरिदिने? कानुनको प्रयोग त्यसरी हुन्छ?
मलाई लाग्छ के अरे व्यवस्थापिका संसदका अथवा सङ्घीय संसदमा रहनुभएका मान्यहरू अनि त्यसलाई अनि त्यसरी सबै अनि त्यसरी रबर स्ट्याम्प त हुन् भन्ने मलाई लाग्दैन। उहाँहरू एउटा लामो सङ्घर्ष गरेर आउनु भएको छ।
पार्टीको व्हिप लाग्दो रहेछ, मन्त्रीलाई त नबोल भन्ने निर्देशन भइसक्यो।
अनि मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन।
किन भन्दा सबै कुरामा पार्टीको अब जस्तै हामीलाई अनि त्यसपछि तपाईँको छलफल गर्दाखेरि कानुन निर्माणमा हामी दैनिक खटिरहेका छौँ, लागिरहेका छौँ। मलाई मेरो पार्टीले काहीँ पनि व्हिप जारी गरेको छैन।
त्यसो भए यति कुरा त पार्टीका माथिल्लो स्तरका नेताहरूलाई हेक्का हुनुपर्ने हो।
हजुर,
कहिले भैँसी पार्टीमा, कहिले कुनै अर्को नेताको घरमा, होइन, संविधान संशोधन गरेर फलानुलाई प्रधानमन्त्री बनाऊ भन्ने किसिमका जो होमवर्कहरू, अभ्यासहरू चलिरहेका छन्, ती बैठकहरूप्रति प्रधानमन्त्रीले आपत्ति नै जनाए, सभामुख चयनमा उहाँले कटाक्ष पनि गरिनुभएका कुराहरू सार्वजनिक भइसके। यी चिजहरू के हुन् त?
यो एउटा छलफलको विषयमा हो भन्ने लाग्छ मलाई। तर त्यसले अनि मूर्तिकरण, त्यसले मूर्त रूप लिएको छ कि छैन भन्दा त्यसले छैन। अनि नेताहरूले गर्नुभयो, त्यो बाहिर आएको पनि छैन।
नहुने कुराको छलफल किन गर्ने? कानुनको हामी गलत प्रयोग गरिरहेका छौँ कि छैनौँ?
हाम्रो पार्टीको जस्तै अब समग्र सदनको भोलि बैठक बस्दैछ, प्रतिनिधि सभाको बैठक राष्ट्रिय सभाको बसिरहेछ र सरकारले कुनै औपचारिक ढङ्गले त्यसलाई छलफलको प्रस्तावको रूपमा ल्याएको छैन। केन्द्रीय कमिटीको बैठक लामो समयसम्म बसेको थिएन। अनि हामी 15 गते दिउँसो अनि त्यसो 11 बजीबाट अनि त्यसो केन्द्रीय कमिटीको बैठक बस्दैछ। मलाई लाग्छ अस्ति स्थायी कमिटीको बैठक बस्यो, सचिवालयमा कहीँ पनि नेकपाभित्र यो छलफल भएको भन्ने मलाई थाहा छैन। अब कुनै नेताहरूको बिचमा यस्ता विषयमा छलफल गर्ने कुरा अब बाहिर मिडिया मार्फत मैले प्राप्त गरेको छु, तर यो औपचारिक ढङ्गले कहीँ पनि आएको छैन।
यो नेकपाभित्र एक किसिमको क्ल्यास, होइन, विभाजन, दुई अध्यक्ष बीच पनि मनमुटाव, शङ्का उपशङ्का र पूर्व एमाले पूर्व माओवादी भन्ने पनि त्यहाँ विभाजनको रेखा।
हजुर हजुर,
अझ त्यसमा पनि स्पष्ट रूपमा भन्नुपर्दा पूर्व माओवादीहरू एकबद्ध छन्, एमालेभित्र विभाजन देखिन्छ। यो महसुस भएको छैन एउटा सांसदको रूपमा।
मलाई त्यस्तो लागिरहेको छैन। किन भन्दा यो एकता भनेको तपाईँको यदि विचार सिद्धान्तमा आधारित एकता हो भनेदेखि त्यो हुनु हुँदैन, त्यो पानीमा दुध मिसाएको एकता हुनुपर्छ। र यदि विचार सिद्धान्त होइन, निश्चित अवसरका लागि अनि निश्चित अनि स्वार्थका लागि यो गठजोड भएको भनेदेखि यो पानीमा तेल मिसाएको हुनुपर्छ। त्यसैले मैले यो पानीमा तेल मिसाएको भन्ने बुझेको छैन, यो पानीमा दुध मिसाएको एकता हो भन्ने बुझेको छु।
त्यो तपाईँको एउटा सदिच्छा हुन सक्छ, तर हरेक कुरोमा भागभन्डा, हरेक कुरोमा भागभन्डा।
त्यसैले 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 म केन्द्रीय कमिटीको सदस्य पनि हुँ। त्यसैले गर्दा यो एकता भनेको अब पूर्व पश्चिम भन्ने हुनु हुँदैन। अब अहिले जे छ, हिजो नेकपा, अहिले जे नेकपा छ, जेठ 3 गते घोषणा भइसकेपछि कमी कमजोरी थुप्रै भएका छन् नि त्यो तहबाट। 3 महिनाभित्र एकता प्रक्रिया सबै टुङ्ग्याउने भन्यो भएन र लगायतका अन्य थुप्रै कमी कमजोरीहरू भएका छन्। त्यो केन्द्रीय कमिटीको बैठकमा छलफल होला, गर्नुपर्छ। अहिले पनि अध्यक्ष मात्र, अध्यक्ष दुईटा त त्यो किन भन्दा हामीले एउटा व्यवस्था गऱ्यौँ, त्यसलाई एउटा भयो सहअध्यक्षको उसमा जाने भन्ने कुराको कुनै एउटा ऊ भयो।
अध्यक्ष नै दुईटा छन्, के को एकता हो?
अब तपाईँको संसदीय दलका कार्यालय नै दुईटा छन् अहिले पनि, पूर्व माओवादी र पूर्व एमालेको संसदीय दलको कार्यालय भन्ने छ, अनि पिजन हल पनि फरक फरक छन्। त्यसैले यो छिटोभन्दा छिटो जुन एकता प्रक्रिया हाम्रो केही समयसम्म ढिलै भयो, अनि अहिले प्रदेश स्थानीय तह एकता प्रक्रिया टुङ्गिएको छ अझै, अनि जस्तै के के अनि कुराहरू अनि अझै पनि बाँकी छन्। र संसदीय दलको सन्दर्भमा पनि दुईटा कार्यालयको एउटा कार्यालय बनाउने कुरामा पनि अझै केही कुराहरू होमवर्क के अरे त्यसको व्यवहारिक ढङ्गले देखिनुपर्ने कुरामा अहिले पनि त्यो अभाव छ। त्यसैले यो एकता प्रक्रियाका अनि सन्दर्भमा आएका केही कुराहरू यसलाई स्वभाव ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्छ, तर यसलाई डिले गर्नु हुँदैन, छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ। तर यो एकता विचार सिद्धान्तसँग मिलेर नेपाली जनताको परिवर्तनका लागि, नेपाली जनताको उन्नतिको लागि, नेपाली जनताको मुक्तिका लागि भएको एकता हो भन्ने मलाई लाग्छ। त्यसैले यो एकता भनेको अब पूर्व भन्ने शब्द नेकपाका कार्यकर्ताहरू, नेता सबैले दिमागबाट छोडिदिनुपर्छ भन्ने मलाई लाग्छ।
तर भागभन्डा गर्दाखेरि त्यही हिसाबमा हुन्छ, 60-40 को कुरो त्यही छ।
अनि भागभन्डा पनि तपाईँको फेरि पनि के हो त भन्दा, जब मैले अघि पनि भने, जब नेता कार्यकर्ताहरू कुनै गुटमा के अरे गाइडेड नभएर आफ्नो समूहबद्धताको आधारमा होइन, योग्यता क्षमताको आधारमा, क्रियाशीलताको आधारमा अनि त्यो सम्बन्धित त्यसो जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गर्न सक्छ सक्दैन भन्ने आधारमा छलफल चलाउनुपर्छ भन्ने लाग्छ। यदि पूर्व जोडेर अनि त्यसो यदि भागभन्डा भइरहेको छ भनेदेखि यो पार्टी, मैले अघि भने विचार सिद्धान्तभन्दा पनि यो पार्टी भनेको अनि दुध पानीमा दुध नमिसाएर पानीमा तेल मिसाएको भने यो दुर्भाग्यको कुरा हो।
अब पानीमा तेल मिसाएको भन्ने कुरो त सभामुखबाटै थाहा भएको। कम्तीमा एक महिना लामो रस्सा कसीपछि अन्ततः प्रचण्डले जो व्यक्ति चाहनुभएको थियो त्यही व्यक्तिका नाममा नेकपा अग्नि सापकोटा।
अनि त्यो त यस्तो होला, प्रचण्डले चाहेको भन्ने भन्दा पनि कसै न कसैले त चाहनै पर्छ। तपाईँको सचिवालयको बैठकले अनि त्यसपछि तपाईँको त्यहाँ अनि सचिवालयको बैठकले सर्वसम्मत ढङ्गले निर्णय गर्छ भन्ने मलाई लाग्छ। त्यो सर्वसम्मत निर्णय भनेको प्रचण्डको प्रस्ताव अथवा अर्को एबिसीको भन्नुभन्दा पनि त्यो सर्वसम्मत ढङ्गले अगाडि बढ्छ।
त्यो सर्वसम्मत निर्णय त छाप लाउनलाई मात्रै हो। त्योभन्दा अगाडि त कतिपटक प्रचण्डज्यू र ओलीज्यू छुट्टा छुट्टै बस्नुभयो, कतिचोटि सचिवालय बस्यो, कतिपटक बोलचाल बन्द भयो, होइन, कति घुर्क्याइहरू चले, कति कोठे बैठकहरू चले, यो त प्रश्न छ नि।
अनि त्यो त यसो त्योभित्र होइन अनि त्यो त त्यसो गर्नु हुँदैन। नेतृत्वले नेकपाप्रति ठुलो जनताको आश र अनि अपेक्षा छ, नेपाली जनताहरूको अनि भरोसा छ। दुनियाँका अनि त्यसपछि तपाईँका कम्युनिस्ट विरोधी शक्तिहरूले अनि हेरिरहेका छन् र एकता, हामी कार्यगत एकता गर्दा, चुनावी एकता गर्दा धेरै अनि त्यसपछि विरोधीहरू तर्सित थिए। अनि त्यही बिचमा पनि अनि यिनीहरू एक हुँदैन चुनावको बेला मात्रै हो भने, जब अनि एकता घोषणा भइसकेपछि उनीहरूको अनि त्यसपछि ठुलो विरोधीहरूलाई चोट पर्यो। र अहिले पनि नेताहरूले यो कुरामा हेक्का राख्नुपर्छ, ध्यान दिनुपर्छ र विरोधीहरूलाई खेल्ने मौका दिनु हुँदैन र विरोधीहरूलाई नेकपालाई कमजोर बनाउने गरी नेपाली जनताको आशा र भरोसा अपेक्षा जे छ अनि त्यसमाथि तुषारपात हुने काम नेपाली के अरे नेताहरूले गर्नु हुँदैन। र अहिले जहाँसम्म छलफलको कुरा छ, विभिन्न व्यक्तिमध्ये कोला बनाउने, जस्तै तपाईँको अनि त्यसो एउटै दलको नहुने प्रावधान संविधानमा छ र पुरुष हुँदाखेरि फेरि महिला हुँदाखेरि, पुरुष हुँदाखेरि अनि महिला अनिवार्य भन्ने छ, लिङ्ग सन्तुलन मिलाउनु पर्ने अवस्था छ। त्यसैले गर्दा अनि यी सबै कुराहरू अनि त्यसभित्र पनि दल भनेको छ अनि राष्ट्रिय मान्यता प्राप्त दल चारवटा मात्रै छन् हो। त्यसो भएको हुनाले यो छलफल भएको होला भन्ने लाग्छ। तर यो जे भइरहेको छ नेपाली जनताका लागि, आन्दोलनका लागि, यो राष्ट्र मुलुकका लागि अनि जे ढिलो भइरहेको छ यो हितकर छैन।
अब एउटा सभामुख त यौन दुर्व्यवहारको केसमा लागेर जानुभयो, अब अर्को जो नेकपाले निर्णय गरेको छ उनलाई पनि एउटा ज्यान सम्बन्धी मुद्दा छ, होइन? फेरि के त्योभन्दा अगाडि बढ्ने सम्भावना त्यस्तो केही तपाईँहरूलाई लाग्दैन?
यो त स्वाभाविक ढङ्गले मैले अघि पनि भने द्वन्द्वकालमा भएका कुराहरूका सन्दर्भमा एउटा कानुनी उसको द्वारा किन भन्दा आन्दोलन राजनीतिक अनि त्यसपछि सम्पूर्ण त्यसपछि एउटा सहमतिको माध्यमद्वारा अगाडि आएको छ। र जहाँसम्म मैले भने हिजोका घटनाका बारेमा कसरी जाने, अब त्यो एउटा पाटो होला, हामी कानुनी राज्यमा छौँ। जे अनि आइरहेको छ हिजो किन आएन, सांसद कसरी हुनुभयो त उहाँ?
यो त के रहेछ भने कति बेला सिद्ध्याउने त्यो बेलामा मात्रै हतियार प्रयोग हुँदो रहेछ नि।
अनि उहाँ मन्त्री हुनुभयो, सांसद हुनुभयो।
महराको पनि त 22 वर्षदेखिको सम्बन्ध रहेछ।
मलाई के लाग्दैन भन्दा अनि जे अहिले आइरहेको छ यो भनेको तपाईँको झिङ्गे पोलिटिक्स हो भन्ने मलाई लाग्छ, झिङ्गे दाउ हो भन्ने मलाई लाग्छ। झिँगा भनेको जति बेला अनि त्यसरी खाने के अरे हात लेला र अनि खान खोजेको गाँसमा अनि त्यसपछि झिँगा पर्ला भन्ने पर्खेर बस्छ भने जस्तै यो गर्नु हुँदैन भन्ने लाग्छ। यदि उहाँ दोषी हो भनेदेखि कारवाही हुनुपर्छ। हिजो किन भएन, हिजो किन छलफल भएन, हिजो अनि त्यसरी त्यसका विषयवस्तु बाहिर किन आएनन्? अहिले आउनुको अर्थ भनेको हामी स्थिरता चाहिरहेका छैनौँ भन्ने हो। नेपाली समाजलाई स्थिरता अनितिर नलैजाने, नेपाललाई स्थिरतातिर नलैजाने अनि नेपालको राजनीतिलाई अस्थिर बनाउने र अस्थिरताको बिचमा अनि खेल्ने, अनि यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन भन्ने मलाई लाग्छ। त्यसैले यदि दोषी भन्नु भने कारवाही हुनु होला, तर मलाई के लाग्दैन भन्दा अहिलेसम्म त्यसपछि उहाँको बारेमा त्यो खालको कुरा आएको छैन। उहाँ चुनाव लडेर आउनुभएको थियो, चुनाव लड्दा अनि ती प्रक्रियाहरू पार गर्नुपर्छ। अनि नेपालको प्रतिनिधि सभाको उहाँ निर्वाचित सांसद हो, जे कुराहरू यहाँ आइरहेको छ। अब के अरे कमिटीले पार्टीले बैठक बसिरहेको छ, निर्णय गर्ला, त्यो एउटा विषय निर्णय गरिसकेपछि। तर जे तपाईँले जुन के अरे हाम्रो नेताका बारेमा कुरा उठाउनुभयो, यसका सन्दर्भमा भनेको हिजो नउठ्ने, अब अहिले हुनु खोजेपछि यो भनेको के हो त मुलुकलाई ठिक ठाउँमा अनि जानु नदिने अनि यो मानसिकताको उपज हो भन्ने मलाई लाग्छ।
अब नयाँ सभामुख आएसँगै यो एमसिसीको भविष्य के हुन्छ?
होइन, एमसिसी भनेको फेरि पनि एमसिसी मात्र होइन, कुनै पनि हामीले दार्ती, म त त्यो मान्छे हो, तपाईँको मिडियामा म आएर बोलेको थिएँ। म निर्वाचित भएर आइसकेपछि प्रतिनिधि सभाको र सङ्घीय संसदको ओरिएन्टेसन क्लास अनि बहिष्कार गर्ने सांसद म हो एकजना। मैले किन गरेँ त भन्दा यो युएनडिपीको प्रत्यक्ष जुन अनि त्यसपछि लगानी छ, प्रत्यक्ष अनि त्यसपछि सहयोग छ, अनि उसले अनि त्यसपछि तपाईँको अनि बिल भाउचर तिरेर अनि त्यसपछि जुन अनि त्यहाँ खाना र झोला दिइरहेको छ, अनि यो म बहिष्कार गर्छु। नेपाल सरकारले नै यसको आयोजना गर्नुपर्छ। यदि युएनडी विदेशी संस्थाको अनि त्यसपछि तपाईँको विदेशीहरूको सहयोग चाहिँदैन भने होइन, सहयोग चाहिन्छ, तर नेपाल सरकारको आवश्यकता के अरे प्राथमिकता नेपाली जनताको आवश्यकता अनुसार अनि नेपाल सरकार मार्फत त्यसको अनि हुनुपर्छ भन्ने हो। त्यसै गरी नेपाल एमसिसी लगायतका अनि जुन जुन सहयोगहरू छन् हामीलाई चाहिँदैन, कुनै पनि नेताले भन्नुभएको छैन, नेपाली जनता कसैले पनि चाहिँदैन भनेको छैन।
तर के भनेको हो त भन्दा त्यहाँ पारस्परिक समानतामा आधारित अनि त्यसपछि सहयोग हुनुपर्छ र हाम्रो अनि त्यसपछि परराष्ट्र नीति जुन छ विदेशसँग गर्नुपर्ने अर्को मुलुकसँग गर्ने जुन हाम्रो नीति छ, जुन पञ्चशीलताको सिद्धान्तको आधारित हामी असंलग्न अनि के अरे सिद्धान्तको जुन हामीले अङ्गीकार गरेका छौँ त्यसमा टेकेर अनि त्यसपछि सबै अनि त्यसपछि सहयोग लिने काम गर्नुपर्छ भन्ने हो। जहाँ हाम्रो सार्वभौमिकता, हाम्रो स्वतन्त्रता, हाम्रो मुलुकको अनि त्यसपछि तपाईँको स्वाधीनता माथि अनि त्यसपछि कहीँ कतैबाट अनि समस्या आउने खालका सहयोगका बारेमा छलफल गर्नुपर्छ भन्ने हो। अहिलेसम्म मलाई काहीँ पनि कुनै पनि नेताले अनि जहाँसम्म एमसिसीको कुरा जुन छ, जुन कुरा उठिरहेको छ, यसका थुप्रै बुँदाहरू जो नेपालको सार्वभौमिकतासँग जोडिएका कुराहरू, स्वतन्त्रतासँग गम्भीर अनि त्यसपछि त्यसले अर्थ राख्छ, हो ती बुँदाहरूका बारेमा पुनर्विचार गर्नुपर्छ।
यो एमसिसी शर्तहरू
शर्तहरू जुन अनुसूचीमा छ, त्यसपछि दफाहरूमा छ, हो ती धारा र अनि त्यसपछि के अरे उसमा अनुसूचीमा भएका जे जे अनि असमान छन्, हो ती हाम्रो परराष्ट्र नीतिसँग मेल नखाने जुन छन् त्यसलाई अनि त्यसपछि त्यसको प्रश्न पार्नुपर्छ भनेर अनि मेरो आवाज पनि त्यही हो र अरू नेताहरूले उठाइरहनु कुरा पनि त्यही हो।
त्यो हिसाबमा हेर्ने हो भने त एमसिसीलाई सिधै असफल पारे हुने रहेछ, किनभने जो यस किसिमका शर्तहरू छन् यो सम्पूर्ण त्यसमा भएका शर्तहरू, त्यसमा भएका प्रावधानहरू सम्पूर्ण कुराको व्याख्या गर्ने अधिकार अमेरिकासँग हुनेछ, नेपालसँग त्यो कुरा छैन।
हजुर हजुर
नेपालको कुनै यदि कानुन बाजिएछ भने कानुन निस्तेज हुनेछ, तर उसको प्रोजेक्ट निस्तेज हुने छैन।
हजुर
यो किसिमका थुप्रै छन् होइन। अब यो सबै हेर्ने हो भने हामीले तिमीले आफ्नो प्रोजेक्ट परिमार्जन गर भनेर हुँदैन, किनभने उसले एमसिसी नेपालमा मात्रै लागू गरे होइन, संसारका थुप्रै राष्ट्रमा छन् होइन।
हजुर हजुर हजुर
अब यो किसिमका सम्झौताहरू अमेरिकाले त हाम्रो लागि सच्याउने कुरो छैन, बरु तिमी चाहिँ रिजेक्ट गर्न सक्छौ भनेर उसले भनिसकेको छ भने यही विद्यमान परिस्थितिमा हामीले एमसिसी पारित गऱ्यौँ भने त घातक हुँदो रहेछ होइन।
हजुर हजुर होइन, यही विषय यही सन्दर्भमा हामीले एमसिसी पारित गऱ्यौँ भनेदेखि हामी मुलुक गम्भीर सङ्कटमा पर्छौँ। हामीले पैसाका लागि मुलुक बेच्न सक्दैनौँ र यहाँभित्र जे भएका छन् यसका बारेमा नेपाल सरकारले अनि हिजो कसैको पालामा भएको त्यसैले अहिले हामी अनि त्यसै हाम्रो पालामा होइन भन्ने होइन, हिजो भएका कमी कमजोरी जे जे छन् त्यसो हिजो भएको अनि त्यति बेला सदनबाट पास किन भएन? हामी जे जे छन् यहाँ उल्लेख भएका जो असमान र राष्ट्रका दुर्गामी हिसाबले यसले प्रभाव पार्ने खालका जुन छन्, असर पार्ने खालका छन् र हाम्रो सार्वभौमिकतासँग अनि त्यसपछि तपाईँको अनि जोडिएका के अरे यसले गर्ने कुरा जो जे छ यसका बारेमा हामीले अनि क्लियर नभई योलाई पास गर्नु हुँदैन। यसका बाद फेरि रकम चाहिँदैन भने होइन, हामीलाई सबै मुलुकको सहयोग चाहिन्छ, हामीलाई अमेरिकाको पनि सहयोग चाहिन्छ, चाइनाको पनि चाहिन्छ र अर्को भोलि गएर आउने यस्ता परियोजना थुप्रै, जस्तै तपाईँ योभन्दा ठुलो रकम त चाइनाले हामी दिन्छौँ भनेर घोषणा गरेको छ, त्यसो त्यो पनि सदनबाट पेस पास गर्नुपर्ने त्यस्तो बाध्यता के आइपर्यो? र यहाँभित्र लेखेका जे जे चिजहरू छन् अनि यसका बारेमा त्यसपछि अनि हामीले यसको पुनर्विचारका लागि अनि हामीले छलफल किन नगर्ने?
भनेपछि अमेरिकाको नियतमा खोट छ।
हामी एउटा खोट छ, यति मात्र होइन, अमेरिका मात्र होइन, अमेरिका लगायतका अनि त्यसपछि जुन अनि के अरे शक्ति के अरे सम्पन्न मुलुकहरू छन् नेपालमा भएका उनीहरूका दुई तिनवटा प्रष्ट ढङ्गले उद्देश्य छ। उनीहरू नेपाललाई माया गरेर, नेपालप्रति अनि त्यसै दया गरेर, नेपाल अनि गरिब भयो भनेर, नेपाल पछाडि पऱ्यो भनेर अनि हामीलाई सहयोग गर्न आएका होइनन्। उनीहरूले एउटा भनेको उनीहरूको राजनीतिक उद्देश्य प्रष्ट छ, दुई अनि हाम्रो प्राकृतिक स्रोत साधनमाथिको अनि त्यसपछि उनीहरूले कब्जा जमाउने त्यो दुर्गामी ढङ्गले अनि जो हाम्रो प्राकृतिक हामी खानी छौँ, सम्पदाका हिसाबले हामी खानी छौँ, धनी छौँ, हो यसमाथिको कब्जा जमाउने गरी र अर्को राजनीतिक ढङ्गले भू राजनीतिक हिसाबले यसलाई तपाईँको एउटा युद्धभूमि बनाउने गरी अनि यी खालका अनि सहयोगहरू आइरहेका छन्। यसका बारेमा हामीले एउटा देशभक्त, एउटा नेपाल आमालाई जोगाउनका लागि अनि हामीले यसका बारेमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी यसका पछाडि त थुप्रै प्रयत्नहरू भएका छन्, जस्तै तपाईँको हिजो अनि सिके राउत लगायतकाहरूलाई उचाल्ने कुरा, तपाईँको समतल भूमि नेपाल र त्यसपछि अलि अर्को म त्यतातिर जान्न लगायतका कुराहरू, विखण्डनकारीहरूलाई त्यसै मलजल कसले गरेको थियो? हिजो त्यो अमेरिकाले गरेको, अरूले गरे हो। अनि लगायतका अन्य जुन जुन चिजहरू छन् यसका बारेमा हामीले अनि त्यसपछि सोच विचार गरेर जानुपर्छ। मेरो त प्रस्ताव के छ भन्दा यसका बारेमा हामी पक्ष र विपक्षमा उभिनुभन्दा पनि उभिनुपर्छ, ठिक छ, यसका भित्रका कुराहरू के लाउँ, छलफल गरौँ, हतार गर्नु आवश्यक छैन। नेपालका लागि हामीले लिने सहयोगहरू नेपालका हितमा हुनु पर्यो। अनि यसका बारेमा त्यसै तपाईँले संसदले एउटा समिति बनाउनुपर्छ र छानबिन समिति बनाएर यसको अध्ययन समिति बनाएर त्यसको आधारमा मात्र हामीले यसलाई अगाडि बढाउनुपर्छ। होइन भनेदेखि हामी ठुलो अनि त्यसको दुर्घटनामा फस्छौँ, पैसामा मुलुकलाई बेच्न सकिँदैन र बेच्नु हुँदैन। अनि जे कुराहरू अहिले हिजो अमेरिकाले अनि त्यसपछि तपाईँको के अरे दूतावासले अमेरिकन अनि तपाईँको मन्त्रीले बोलेको कुरा पनि केही होइन।
अमेरिकन एम्बेसीको पनि दुईटा कुरा आयो,
अनि तपाईँको राष्ट्रपतिलाई केही बुझक्कडले सोकल्ड अनि त्यसपछि तपाईँलाई आफूलाई बुझक्कड भन्ने के अरे विद्वान भन्नेहरूले के भन्दैछन् भन्दा र के अनि त्यसपछि तपाईँको अनि किन अनि ज्यान फाले लागिरहेको छ मैले बुझिरहेको छैन, होइन मैले देखिरहेको छैन।
यसो सैद्धान्तिक कुरा हेरे, स्ट्राटेजिक कुरा हेरेनन्।
होइन, आर्थिक पाटो एउटा पाटो हो, यसको राजनीतिक पाटो र अनि त्यसपछि तपाईँको अनि यसले भोलिका प्रभावका बारेमा हामीले अनि त्यस छलफल गर्नुपर्छ पर्दैन। हामी स्वतन्त्र मुलुक हौँ। अनि
विद्यमान यही अवस्थामा संसदमा यदि मतदान भयो भने तपाईँ विपक्षमा मतदान गर्नुहुन्छ।
म फेरि पनि भन्छु, त्यो अवस्था आउँदैन होला, आउनु हुँदैन। किन भन्दा
तपाईँको पार्टीमा त व्हिप लाउँदैछन्, मन्त्रीहरूलाई भनिसकियो कि एमसिसीको विरुद्धमा नबोल, भोलि केही मतदानको यस्तो स्थिति आयो भने पार्टी अध्यक्षहरूले तपाईँहरूलाई व्हिप लाउनुहुन्छ।
म फेरि पनि अनुरोध गर्न चाहन्छु, यदि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीले त्यस्तो भन्नुभएको हो भनेदेखि मन्त्रीलाई अध्ययन गर्नुहोस् भन्नुभयो, समय दिएको होला भन्ने मैले बुझ्छु। मैले त्यसलाई सकारात्मक ढङ्गले बुझ्छु। र अनि सांसदहरू पनि हामी जो जो छौँ यसका बारेमा त्यसो हामी अध्ययन गरौँ, छलफल गरौँ, यसका बुँदा बुँदा छलफल गरौँ।
तर विभाजित छ नि तपाईँको पार्टी एमसिसीका विषयमा,
अनि स्वाभाविक ढङ्गले एउटा विचारसँग आएपछि त विभाजित हुन्छ नि। एउटाले यसका बारेमा यसलाई जस्ता तस्तै पास गर्नु हुँदैन, हामीले अनि जस्ता तस्तै त्यसपछि हामीसँग यस्तै त्यो 50 अरब भनेको त केही पनि होइन।
होइन? जसरी तपाईँले व्याख्या गर्नुभयो एमसिसीका विषयमा, यो पास भयो भने देश गम्भीर सङ्कटमा जान्छ भनेर, अब यतिको कुरो बुझ्ने नेताहरू त नेकपामा होलान्, होइन?
हजुर
स्थायी कमिटीमा बस्ने, केन्द्रीय कमिटीमा बस्ने, सचिवालयमा बस्ने, प्रधानमन्त्री हुने, प्रधानमन्त्रीका वरिपरि सल्लाहकार भएर बस्ने, उनीहरूलाई थाहा नहुने कुरै भएन, देश विदेश सबै ठाउँ। तैपनि उनीहरू मरिहत्ते गरेर एमसिसीका पक्षमा उभिनुको कारण के हो?
होइन, उहाँहरू मरिहत्ते गएर अनि तपाईँको एमसिसीभित्र भएका राम्रा नराम्रा कुराका पछाडि उभिनु भएको छैन। उहाँ कसैले बोलेका कुराका अनि त्यसलाई म स्वागत गर्न चाहन्छु। यदि उहाँले यसका पक्षमा यी राम्रा कुरा हुन्, यी ठिक छन्, यहाँभित्रमा आर्थिक पक्ष यी बलियो, यसले यस्तो गर्छ र यसले राजनीतिक ढङ्गले भोलि गएर यसलाई हामीलाई यी सहयोग गर्छ भनेर बोल्नु भएको छैन उहाँहरूले। अनि त्यसो तपाईँले कसैले यी कुराहरू अनि त्यसो सच्याउनुपर्छ भन्दा उहाँका विरुद्ध अनि त्यसो विषमन गर्ने होइन नि।
त्यो एमसिसीको रिपोर्ट उहाँहरूले पढ्नु भएको छैन।
एमसिसीका बारेमा होइन, तपाईँको एमसिसीभित्र भएका अनि कमी कमजोरीका बारेमा औँल्याउँदा अनि एमसिसीका बारेमा औँल्याउने व्यक्तिका विरुद्ध अनि विषमन गर्ने काम भइरहेको छ, गरिरहेका छन्। अनि तपाईँको अनि त्यसरी प्रधान अनि के अरे वरिपरि बसेका केही साथीहरू कहिल्यै तपाईँको जो साँच्चै सामाजिक हिसाबले अनि त्यो अपाचे भन्ने शब्द उहाँहरू प्रयोग गर्नुहुन्छ। अनि जस्तै तपाईँको एउटा प्रमुख राजनीतिक सल्लाहकारले एकताका तपाईँको छौडा भनेर लेख्नुभयो।
जस्तै जस्तै जस्तै
छौडाको अर्थ उहाँलाई थाहा छैन, उहाँले जानी बुझी तपाईँको दृष्टिका हिसाबले, विचारका हिसाबले, दर्शनका हिसाबले उहाँलाई छौडा भन्नु पाइँदैन। र हाम्रो सामाजिक अनि तपाईँको अहिलेको कुरीतिका हिसाबले, कानुनका हिसाबले पनि छौडा भन्नु, छौडा भनेको के हो भनेको बोक्सी भनेको, एउटा महिलालाई बोक्सी भन्नु पाइन्छ? उहाँले छौडा भन्नु। बोक्सीको प्रतिनिधि जो बिरालो अनि मुख सुँग्छ अथवा त्यसको अर्थ शाब्दिक अर्थ के हो त भन्दा अनि मुख सुँग्ने बिरालो त्यसको अनि सन्तान भनेको, बोक्सीको सन्तान भनेको। र एकजना साथीले स्ट्याटस लेख्नुहुन्छ भीम रावल अनि त्यसपछि तपाईँको लेडी डायना पापाराजी भन्नुहुन्छ। के नेपालका अनि पत्रकारहरू सबै पापाराजी हुन् त? तपाईँहरू पापाराजी हो? पापाराजी भनेको र पत्रकार भनेको फरक विषय हो कि होइन? हो। यो खालका अनि त्यसरी मती भएका साथीहरू अनि अब यस खालको अभिव्यक्ति दिइरहनु भएको छ। म उहाँहरूलाई अनुरोध के गर्न चाहन्छु त भन्दा यो एउटा विषय हो, गम्भीर मुलुकको दूरगामी प्रभाव पार्ने।
यो भीमरावजीलाई किन टार्गेट भइरहेछ?
साँच्चै
उहाँले त यतिसम्म भन्नुभयो गम्भीर कुरो कि ज्यानमै खतरा छ, मलाई बालुवाटारबाट ज्यानको धम्की आयो भनेर उहाँले पटक पटक थुप्रै ठाउँमा भनिसक्नुभयो।
जो यो भनेको के हुन्छ भन्दा जब मान्छे अनि त्यसपछि विक्षिप्त हुन्छ, जब मान्छेले अनि त्यसपछि आफ्नो हैसियत बिर्सिन्छ, अनि हामी कम्युनिस्ट पार्टीको स्थापना भनेकै स्वतन्त्रताका लागि होइन, कम्युनिस्ट पार्टीको स्थापना भनेकै हामी सबै खालका नि के अरे विभेद, सबै खालका असमानता, त्यो समाजभित्र भएको असमानता, व्यक्ति व्यक्तिभित्रमा भएको असमानता र मुलुक बिचमा भएको असमानताका अनि सबै खालका तपाईँको अनि के अरे विभेदका विरुद्धको हाम्रो लडाइँ होइन, हामी अन्याय अत्याचारका विरुद्धको होइन, हामी असमानताका विरुद्धको लडाइँ होइन।
अब यो हदसम्म पुगिसक्यो।
अनि भीम रावलले उठाइरहनु भएको कुरा भनेको सुरुदेखि हाम्रो लक्षित, हाम्रो विधान, हाम्रो घोषणापत्र, हाम्रो राजनीतिक उद्देश्य जे छ अनि त्योसँग भित्र बसेर उहाँले कुरा उठाइरहनु भएको छ।
उहाँहरूको के कुरा के छ यसो बुझिएअनुसार भने भीम रावल चाहिँ पार्टीको एउटा बलियो नेता, पूर्व मन्त्री भइसकेपछि उहाँको पहिलो दायित्व भनेको पार्टीका निर्णयहरूको रक्षा गर्ने, सरकारको रक्षा गर्ने हो। उहाँ त पद नपाएर आक्रमणमा उत्रिनुभयो।
त्यसो भए म उहाँलाई तपाईँको लोकप्रिय मिडिया मार्फत सोध्न चाहन्छु, ती जसले भने तिनीहरूले पहिला पदबाट राजीनामा दिनु नि त। उहाँहरू जो जसले बोलिरहनु भएको छ म यो पदमा बस्दिनँ भनेर उहाँले अनि भन्नु नि त ल, पहिला त्यसो उहाँलाई म सम्मान गर्न चाहन्छु। म प्रधानमन्त्रीको सल्लाहकार हुन्न भनेर पहिला राजीनामा गर्नु नि त ती मित्रले। म भोलिका दिनमा अनि सांसद हुन्न, म भोलिका दिनमा अनि त्यसमै मन्त्री हुन्न, म अनि कुनै पनि पदमा बस्दिनँ भनेर उहाँले घोषणा गर्नु नि त। बस्दाखेरि मान्छे फेरि फेरि अनि पदमा पुग्ने भयो नभएका अनि त्यसपछि तपाईँको राजनीति नाता होइन, अराजनीतिक नाता लगाएर पदमा पुग्ने, पदका लागि अनि मरियत्ते गर्ने, अनि अरूलाई पद भएन भनेर अनि त्यसो भने भीमरावलाई पद किन चाहिने? भीमरावलाई प्रधानमन्त्री हुन्छु भन्नु किन नपाउने? भीमरावलाई प्रधानमन्त्री के अरे म हुन्छु भन्दा अनि के हो? किन कि कुनै भूगोलमा अथवा कुनै जातमा कुनै समुदायमा जन्मेको आधारमा त्यसै उसले भन्नु पाउने, अरू नपाउने? अहिले सभामुख त्यसैजीका लागि एक महिना अवरोध भयो, म सभामुख हुन्छु भन्नु लागि, अनि तिनीहरू पदलोलुप नहुने। अनि भीम रावलले त्यसै तपाईँको अनि अहिलेसम्म मुलुकका बारेमा, मुलुकका हितका बारेमा जे जति कुराहरू उहाँले उठाइरहनु भएको छ र त्यो पनि नेकपाको कम्युनिस्ट पार्टीको लक्षित उद्देश्यभित्र बसेर, घोषणापत्रभित्र बसेर, त्यो किन अलिखित होइन, फेरि लिखित दस्तावेजभित्र बसेर, अनि यसको पालना भएन, हामी त्यहाँबाट अनि त्यसपछि बाहिर जाँदैछौँ, विच्छेद हुँदैछौँ भन्नुभन्दा उहाँ पदलोलुप हुने, जो अनि त्यसपछि कम्युनिस्ट पार्टीको उद्देश्य लक्ष्यभन्दा बाहिर गएर गतिविधि गरिरहेका छन् ती साथीहरू अनि त्यसपछि तपाईँको अनि त्यसपछि अनि पदलोलुप नहुने।
एउटा पोलिटिकल स्टन्ट उहाँले गर्नुभयो भन्ने, अब उहाँलाई ज्यानको खतरा आएको हो भने कुन व्यक्तिले दिएको हो, कुन नम्बरबाट फोन गरेको हो, होइन, कहीँ उजुरी
त्यो त प्रश्न छ, त्यो त प्रश्न छ नि, होइन त्यो त होइन, त्यो प्रश्न छ नि तपाईँको। उहाँले अनि त्यसपछि जब अनि त्यसपछि यो एमसिसीका बारेमा लगायत अहिलेसम्म जे जे कुराहरू उहाँले उठाउनु भयो कि त कि देशका बारेमा छन्, उहाँले अनि त्यसपछि के अरे भारतीय सेना फिर्ता गर भन्दा त्यसपछि उहाँले अनि राजनीतिक स्टन्ट हो, मेरो भूमि स्वतन्त्र के अरे मेरो भूमिबाट अनि विदेशीहरू हटाउनुपर्छ भन्दा अनि त्यो हो।
सीमादेखि लिएर सबै कुराहरू छन्।
अनि 40 लाख अनि त्यसपछि गैर नेपालीहरूलाई नागरिकता चौतारीमा बसेर बाँडेका छन्, अनि त्यो नागरिकहरूलाई खारिज गर भन्दा अनि नेपालीहरू नागरिकताबाट वञ्चित हुनु हुँदैन, विदेशीहरूलाई नागरिकता दिनुहुन्न भन्दा अनि त्यसको राजनीति त्यो पोलिटिकल स्टन्ट हो। अनि यसको अर्थ भने के त? अनि त्यसो भए विदेशीहरू सबैलाई नागरिकता देऊ, नागरिकता अनि खुक्लो बनाऊ, अनि नेपालको संविधानले जेसुकै भनोस्, अनि तपाईँको अनि त्यसपछि वंशका मात्र होइन अङ्गीकृतहरू पनि विदेशीहरू पनि बाट पनि हामी शासित हौँ, त्यही भन्नुपर्ने। कालापानी लिपियाधुरामा बसेका सेनाहरू हट्नु हुँदैन, उहाँले हट्नुपर्छ भन्दा नेपालको सीमा अनि सुरक्षाको कुरा गर्दा, नेपालको अनि त्यसपछि तपाईँको सार्वभौमताको कुरा गर्दा, नेपालको स्वतन्त्रताको कुरा गर्दा, अनि विदेशी हस्तक्षेपको कुरा गर्दा, अनि भोलि त्यसबाट विदेशीहरूबाट निम्तिने अनि खतराका बारेमा बोल्दा अनि नेकपाको अनि लक्ष्य उद्देश्य यही होइन र भने अनि यसलाई पोलिटिकल स्टन्ट भन्ने यो मानसिक समस्या हो। अनि गर्नुपर्ने के हो त भन्दा त्यो देशका बारेमा, राष्ट्र के मुलुकका बारेमा, नेपाली समाजका बारेमा, स्वाधीनताका बारेमा, सार्वभौमिकताका बारेमा अनि बोल्दा अनि हामी कसैको दास हुनुहुन्न, हामी कसैको अनि कसैसँग पनि होला भूगोलका हिसाबले हामी ठुलो र सानो होला, हामी आर्थिक हिसाबले प्रगतिका हिसाबले अगाडि र पछाडि होला, तर हाम्रो डिग्निटी स्वाभिमान भनेको कुनै ठुला देशभन्दा अनि त्यसमा हाम्रो फरक छैन भन्दा अनि उहाँहरूको टाउको किन दुख्ने?
धम्की दिने को रहेछ
अनि अर्को जहाँसम्म धम्की छ त्यो उहाँले त्यो बोल्दा एक्लो बृहस्पति राष्ट्रियताको बारेमा र यस्ता राष्ट्रवादीहरू धेरै अनि त्यसरी मरेर गएका छन् र लेडी डायनाको अवस्था हुनेछ, पापा राजी हुने भनेर सूर्य थापाजीले बोल्नु भएको छ। अनि त्यो भनेको अनि त्यसो धम्की होइन। अनि पापा राजी भने के हो? के नेपालका एकछिन अनि त्यो सूर्य थापाजी अब त्यो त प्रधानमन्त्रीले उहाँको किन भन्दा के अरे राजनीतिक सल्लाह के अरे प्रेस सल्लाहकार उहाँ, अनि उहाँले बोल्ने कुरा भनेको त स्वाभाविक ढङ्गले प्रधानमन्त्रीको सल्लाहकारले बोल्ने कुरा के अर्थ लाग्छ?
भने सूर्य थापाको मुखबाट प्रधानमन्त्री बोलेका हुन्, प्रेस सल्लाहकार।
अनि बोल्नुहुन्छ कि हुँदैन उहाँले? अनि त्यसपछि उहाँ असनको साँडे हो, अनि जुनसुकै नेताका बारेमा पनि उहाँले विचार राख्नु पाउनुहुन्छ। हिजो अनि तपाईँको वामदेवका विरुद्ध अनि त्यसपछि ज्यान फालेर लाग्नुभयो, वामदेवको विस्कमन गर्न लाग्नुभयो, त्यसै प्रचण्डको उहाँले हैसियतका बारेमा कुरा गर्नुभयो। दुईवटा पार्टी एक, म त यसो गरिरहँदा अनि नेतालाई खुइल्याउने अनि त्यसपछि त्यो मान्छे अनि पुरस्कृत किन भइरहनु भएको छ? वामदेवलाई खुइल्यायो, वामदेवका विरुद्ध अनि विस्मरण गर्यो र अनि त्यसपछि प्रचण्डको अनि हैसियत प्रचण्डका विरुद्ध अनि त्यसपछि विस्मरण गर्यो, अनि आज ऊ पुरस्कृत भइरहनु भएको छ। उहाँ नै होइन, हिजो मेरो आदरणीय नेता अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा 2-3 घन्टा घन्टौँ अनि त्यसै बाहिर अनि त्यसै झलनाथ खनाल हाम्रो आदरणीय नेता प्रधानमन्त्री भएको बेला उहाँ त्यसको प्रेस सल्लाहकार हुनुहुन्थ्यो। अनि उहाँहरू त्यही टिम होइन र कमरेड प्रधानमन्त्रीलाई बाहिर अनि घन्टौँ कुराउने, म यस्ता थुप्रै कुराहरू छन्। अनि आज अनि त्यसै भीम रावलले कहीँ कतै पनि पार्टीको विरोध गर्नु भएको छैन। पार्टीलाई बलियो बनाउनको लागि पार्टीको लक्ष्य उद्देश्य अनुसार हामी हिँड्नुपर्छ, सरकार हिँड्नुपर्छ भन्दा सरकार पनि तपाईँको कुकुरले पुच्छर हल्लाउने होइन, यसरी पुच्छरले कुकुर हल्लाइरहेको छ अहिले, पुच्छरले कुकुर हल्लाउने होइन, कुकुरले पुच्छर हल्लाउनुपर्छ।
अब के भने
पार्टीले अनि त्यसरी राज्य चलाउनुपर्छ, सरकार चलाउनुपर्छ। र सरकार चलाउँदा हामीले जनताका बिचमा गरेका घोषणापत्र, हाम्रो लक्ष्य के अरे घोषित उद्देश्य अनि जे जे अनि हामीले गरेका अनि त्यसपछि के अरे निर्धारित गरेका नीति अनि त्यो मुताबिक चल्नुपर्छ भन्दा अनि उहाँलाई किन ज्वरो आइरहेको छ?
अब जहाँ भेट्यो त्यहीँ रावलमाथि अट्याक। अब सरकारका प्रवक्ता सुदूरपश्चिमाञ्चल भ्रमणमा गएको बेलामा यतिसम्म भन्नुभयो कि यत्रा ठुला कुरा गर्ने विद्वान होइन, संसार थाहा पाएको ठुल्ठुला कुरा गर्नेको आफ्नै जिल्लामा छाउपडी प्रथा छ भनेर सञ्चार मन्त्री प्रवक्ताज्यूले भन्नुभयो। जहाँ गयो त्यहीँ अट्याक किन हो आयो?
मलाई यही कुरा सुन्दाखेरि मलाई अचम्म लाग्यो र हाँसो पनि लाग्यो। र अनि त्यसपछि मलाई एक खालको साँच्चै भन्दा उहाँको अवस्था हेर्दाखेरि कस्तो मान्छे, उहाँको स्तर हेर्दाखेरि दया लागेर पनि आयो। उहाँको अभिव्यक्ति देख्दा उहाँलाई मलाई दया लागेर आयो। मैले त्यसै गरी उहाँलाई पनि भन्यो भने के हुन्छ त, समाज, नेपाली समाज, पछौटे समाजमा विभिन्न खालका विकृतिहरू छन्, विभिन्न खालका गलत के अरे प्रथाहरू छन्, संस्कार संस्कृतिहरू छन्, छुवाछुत छन्। समग्र अहिले नेपालको अन्त्यमा तपाईँको एउटा मानव भएर मानवका रूपमा हामीले हेर्न नपाएको समुदाय पनि छन्, दलित छैन। अनि त्यसै गरी तपाईँको गरिबीको नाममा त्यसै तपाईँको अनि चेलीबेटी बेचबिखन भएका सबैभन्दा बेसी हुने ठाउँको के अरे सांसद उहाँ नै होइन र भने उहाँलाई किन लाज लागेन? किन अनि उहाँले सक्नु भएन त्यहाँ? किडनी बिक्री भइरहेका छन् आज त्यहाँको गरिबीको नाममा, उहाँले किन अनि त्यसको अनि जिम्मा लिन सक्नुहुन्न? यस्ता अनगिन्ती दिन सकिन्छ। म त्यो समुदायको त्यसको प्रति म सम्मान गर्छु, तर जुन उहाँले अभिव्यक्ति दिनुभयो त्यो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति। अर्को कुरो उहाँको चेतना के रहेछ भन्ने कुरा त्यसबाट मापन गर्न सकिन्छ। छाउपडी भनेको प्रथा होइन, श्रीमानहरूलाई जानकारी होस्, उहाँहरू महोदयहरूलाई जानकारी होस्। छाउपडी भनेको तपाईँको रजस्वला हो। छाउ भनेको रजस्वला, पडी भनेको भई भनेको। छाउपडी भनेको त्यो मान्छेले बनाएको होइन, मेनमेड होइन, त्यो मान्छेले बनाएको प्रथा हुन्छ। अनि प्रथा र अनि त्यसरी तपाईँको अनि प्राकृतिक कुरालाई, नियमलाई उहाँले अनि नबुझेपछि अनि मैले उहाँप्रति दया गर्नु भए अरू के हुन्छ? छाउपडी भनेको छाउ पडी भनेको छाउ भई भनेको त्यो सुदूरपश्चिमको भाषामा, अनि अर्को भाषामा भन्दा रजस्वला भई भनेको छाउपडी रजस्वला अथवा मिन्स भनेको तपाईँको अनि प्रथा होइन। प्रथा के हो त भन्दा गोठमा राख्ने प्रथा हो, गोठ प्रथा हो। छाउपडी गोठ भनेको प्रथा हो फेरि। अनि त्यो पनि हिजो के हो त भन्दा उहाँहरूभन्दा दुई चरणमा महिलालाई आराम चाहिन्छ भन्ने नाममा हिजो त्यसको विकृत रूप हो, यसलाई अन्त्य गर्नुपर्छ, हामीले हटाउनुपर्छ। यो किन भएको त भन्दा हिजो महिला रजस्वला भएको बेला अथवा छाउपडी भएको बेला ऊ थकित हुन्छ, उसलाई गाह्रो हुन्छ, रगत गएको हुन्छ, अनि त्यसको आधारमा अनि ऊ के अरे कमजोर भएको हुन्छ, अनि त्यो कमजोर भएको बेला उसलाई आराम गर्नु चाहिन्छ भनेर अनि त्यति बेला आराम गर्नका लागि बनाएको हो त्यति बेला। अनि पछि त्यो विकृत हुँदै अनि नछुने अवस्थामा पुग्यो। जसरी तपाईँको विभिन्न यस्ता के अरे यसका रूपहरू छन्।
ठिक छ, यो भयो।
त्यसैले यदि छाउपडीलाई बन्द गर्नुपर्छ भन्नुभएको छ, छाउपडी बन्द गर्ने भने गोकुल बास्कोटाजी जन्मिनुहुन्न थियो। छाउपडी बन्द गर्ने हो भनेदेखि अनि सूर्य थापाजी जन्मिनुहुन्थ्यो। छाउपडी बन्द गर्ने हो भनेदेखि जो जो यसको बुझेका छैनन् र अनि त्यसरी तपाईँको अनि एउटा एनजिओ आइएनजिओले फालिदिएको अनि हल्ला र अनि त्यसरी तपाईँको देशको एउटा मन्त्री भइसकेका मान्छे र अनि सम्माननीय प्रधानमन्त्रीज्यूको सल्लाहकार भएका साथीले अनि यस्तो हचुवा एउटा अनि तपाईँको गर्जिमेर अभिव्यक्ति दिने कुरा भनेको यो विडम्बनापूर्ण छ र यो खेदजन्य छ।
अब यो
समुदायका हिसाबले पनि एकछिन, समुदायका हिसाबले यो खेदजन्य छ। उहाँलाई फेरि पनि कान खोलेर तपाईँको यो मिडिया मार्फत म भन्न चाहन्छु, छाउपडी प्रथा होइन, छाउपडी गोठ प्रथा हो। साथीले फेरि सुन्नुहोला। त्यसैले यदि छाउपडी बन्द गर्ने हो भने मित्र गोकुल बास्कोटाजी जन्मिनुहुन्न थियो, छाउपडी त्यहाँ पनि हुन्छ। फरक के हो भन्दा छाउपडीलाई के अरे विदेशीहरूले एउटा भाषा प्रयोग गर्लान्, नेपालभित्रकाहरूले एउटा भाषा प्रयोग गर्लान्, मेरो समुदायमा भनेको छाउपडी प्रयोग गर्छन्। त्यो भनेको के हो त भन्दा रजस्वला हो, महिनाको नियमित प्राकृतिक नियम हो। नियमित प्राकृतिक नियम नहुने हो भनेदेखि त्यो मानव सृष्टि हुँदैन, मान्छे जन्मिँदैन हो। गोठ भत्काउनुपर्छ, हामीले भत्काइरहेका छौँ, त्यसको अगुवाई गर्नुपर्छ, यो बिस्तारै हुन्छ र अहिले व्यापक ढङ्गले भइरहेको छ। बरु सरकारमा उहाँ हुनुहुन्छ, उहाँ कानमा तेल हालेर के सोध्नु भएको छ, उहाँ के हेरेर बसिरहनु भएको छ? यसका लागि समाज परिवर्तनका लागि नियम ल्याउनु पर्दैन। आज थुप्रै विकृतिहरू छन्, छुवाछुतको विकृति छ, हामी अहिले कानुन बनाउँदैछौँ। अनि यी थुप्रै कुरा कानुन गर्ने त उहाँहरूले होला नि त त्यो। अनि छाउपडी जस्ता थुप्रै अरू चिजहरू छन् समाजमा रहेका थुप्रै। अनि यही समाजमा तपाईँको बहुपति प्रथा छ, यही समाजमा तपाईँको छुइछिटो छ, यही समाजमा तपाईँको अनि बालविवाह छ। अनि कानुनको माध्यमद्वारा कानुनको कार्यान्वयन गर्ने अनि ठाउँमा बसेको साथीले यो कुरालाई अनि रमाइलोको लागि अथवा भनिदिनको लागि अथवा कसैलाई खुइल्याउनको लागि भनिरहँदा एउटा औँला अन्यत्र ताकिरहँदा अनि औँला आफूतिर फर्केर आउँछ नि।
अब यसरी कुरा उठाउने अब भीम रावल राष्ट्रियताको देशभक्त होइन, हामी यसो देखिरहेका छौँ।
हजुर,
अब सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा उहाँले आफ्नो कुरा नडराएर निर्भीकपूर्वक राखिरहनु भएको छ। अब सरकारबाट, प्रधानमन्त्रीबाट, उहाँका नजिकका नेताहरूबाट, मान्छेहरूबाट यो किसिमको आक्रमण बारम्बार भइरहँदा पनि नेकपामा भीम रावलको डिफेन्डमा किन आवाज उठिरहेको छैन? किनभने त्यहाँ त ठुलो पङ्क्ति छ, अन्य नेताहरू पनि छन्, शीर्ष नेताहरू छन्, उहाँहरू चाहिँ किन बोलिरहनु भएको छैन? यो अति भयो, अब रोक भनेर किन भन्दैन?
यो त यस्तो खालको छ। मैले फेरि पनि भने, जब विचार सिद्धान्तबाट दृष्टिकोणबाट अगाडि बढ्यो भनेदेखि त्यो सहमति हुन्छ, एक ठाउँमा आइपुग्छ। जब निश्चित स्वार्थका लागि कृत्रिम नाता जोडेर अनि त्यसपछि गुटको आधारमा, अनि त्यसपछि तपाईँको सम्बद्धताको आधारमा, समबद्धताको आधारमा हामी त्यहाँभित्र गयौँ भनेदेखि अनि हाम्रो विवेक सबै पोलेर खाएको हुन्छ, सबै विवेक धरौटी राखेको हुन्छ। हाम्रो अनि के अरे सोच्ने क्षमता हामीले अनि त्यसपछि पोलेर खुट्टा मुनि बुट मुनि कुल्चिरहेका हुन्छौँ। अनि त्यसको परिणाम हो। र मलाई त्यस्तो लाग्दैन। भीम रावलले उठाइरहनुभएका जे जे विषयवस्तुहरू छन्, राष्ट्रवादीहरू सबै एक ठाउँमा हुनुहुन्छ।
मैले पार्टीको नेताको कुरा गरेको
पार्टीभित्र पनि अस्ति स्थायी कमिटीको बैठक हुँदा अथवा सचिवालयको के अरे स्थायी कमिटीको बैठकमा यदि मतदान भएको भए भीम रावलले उठाउँदै आउनुभएका अहिले जे जे विषयहरू छन्, तपाईँ बिमस्टेकको कुरा गर्नुहोस् वा तपाईँको त्यो अवार्डको कुरा गर्नुहोस्, अनि आइफा अवार्डको कुरा गर्नुहोस् वा होली वाइनको कुरा गर्नुहोस् वा तपाईँको सीमा अतिक्रमणको कुरा गर्नुहोस् अथवा तपाईँको लिपियाधुरामा सेना बसेको कुरा तुरुन्त सेना हटाउनुपर्छ भन्ने कुरा गर्नुहोस् अथवा अनि तपाईँको एक मुलुकको अर्को मुलुकसँगको पारस्परिक समानताको आधारमा अनि सम्बन्ध कायम गर्नुपर्छ र हामीले अगाडि सारेको अनि त्यसको जुन परराष्ट्र नीति छ त्यसलाई आत्मसात गर्नुपर्छ र हामीले अगाडि सारेका अनि घोषणापत्र, हामीले अगाडि सारेको अनि त्यसको जुन राजनीतिक उद्देश्य छ त्यो मुताबिक हामी जानुपर्छ भन्ने कुरामा काहीँ कतै अनि समस्या छ भन्ने मलाई लाग्दैन।
आइफा
र भीम रावलले काहीँ पनि पार्टीका विरुद्ध, नेताका विरुद्ध काहीँ पनि बोल्नु भएको छैन, काहीँ पनि मैले अहिलेसम्म सुनेको छैन। के के अनि मिडियाकर्मीहरूले के गरेछन् भन्दा भीम रावलले त यो एमसिसी उ भयो भनेदेखि पार्टी फुट्छ हो, यही पित पत्रकारिता भनेको यही हो। उहाँले काहीँ पनि बोल्नु भएको छैन। उहाँले के भन्नुभएको छ भन्दा यो लिनु हुनु पनि भनेको छैन, हामीलाई सबै सहयोग चाहिन्छ तर समानतामा आधारित भोलि मुलुकको सार्वभौमिकतामा काहीँ पनि खलल नपुग्ने गरी हामीले यसलाई लिनुपर्छ। यसका जे जे असमान के अरे बुँदाहरू छन्, अनुसूचीहरू छन्, धारा छन्, त्यसलाई हामीले संशोधन के अरे त्यसका बारेमा पुनर्विचार गरेर यसको बारेमा छलफल गरेर अमेरिकासँग क्लियर भएर मात्र अनि अगाडि बढ्नुपर्छ भन्ने भन्नुभएको छ। र केही अनि पित पत्रकारहरूले तलभित्र केही न्युज छैन, शीर्षक के दिएछ भन्दा एउटा लोकतन्त्र भन्ने के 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 भन्नेले, अनि म नामै लिएर भन्न चाहन्छु, मैले हेरेँ अनि पार्टी के अरे कहाँ छ कहीँ पनि भन्नुभएको छैन। यसले पार्टीलाई कहीँ पनि पार्टी विभाजित हुन्छ भन्नुभएको छैन। भन्नुभएको के छ भन्दा यो पार्टीको कुरा मात्र होइन, यो नेकपाको मात्र कुरा हो, यो राष्ट्रियताको कुरा भनेको नेकपाको कुरा मात्रै हो, यो समग्र मुलुकको कुरा हो। आज मुलुक रहेन भने भोलि मुलुक रहेन भनेदेखि अनि काङ्ग्रेस छुट्टै जोगिन्छ, नेकपा जोगिन्छ होइन? हामीले त साथ दिएका छौँ, हामीले त यसलाई अनि यसको पक्षमा उभिएका थियौँ भन्न अनि त्यसपछि तिनीहरूलाई छोड्छ। मलाई एउटा कथा पढ्ने एउटा इरा के अरे तपाईँको अस्ति अफगानिस्तानको अनि त्यहाँका सेनाहरूले गरेको बर्बरता, त्यसै गरी इरानको मैले कथा सुने, तपाईँले हामीले हेर्नुभएको छ अहिले पनि, अनि त्यहाँको बर्बरता हेरेको छु। विदेशीहरू भोलि आइसकेपछि उनीहरूले गर्ने सम्भावना, उनीहरूलाई हामीले बलजबस्ती भित्राउनु हुन्छ हुँदैन, उनीहरूलाई निम्त्याउनु हुन्छ हुँदैन। हो यो कुरामा हाम्रो मुलुकको हितका लागि हामीले अरूसँग सहयोग लिने हो, तर हाम्रो अहितमा हुने जेसुकै भए पनि, जतिसुकै रकम भए पनि हामीले त्यो लिनु हुँदैन र यसका बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने कुरा हो। र मैले के भन्न चाहन्छु भन्दा नेपालभित्रै तपाईँको अनि 50 अरब होइन, एउटै तपाईँको एनसेलबाट 62 अरब रुपियाँ, तपाईँको अनि थुप्रै अनि त्यसपछि तपाईँको राजस्व छली छन्, तपाईँको अनि त्यसपछि विभिन्न खालका तपाईँको तस्करहरूले अनि त्यसपछि नेपाल देशको कर छली गरिरहेका छन्, ढाँटिरहेका छन्, अनि थुप्रै अनि त्यसरी राजस्व उठाउनु बाँकी छ। हामी त्यही गरौँ न, भ्रष्टाचार नियन्त्रण गरौँ न, हो त्यहीँभित्र अनि त्यसपछि नेपाल आत्मनिर्भर बन्छ। हामी मागेर, भिख मागेर, अर्काको हात थापेर कति दिन थाप्ने? त्यसैले गर्दा हामी आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नतिर मुलुक अगाडि बढ्नुपर्छ। यति बेला त अझै कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, मुलुकलाई आत्मनिर्भर बनाउनका लागि हामी त्यो खालका गतिविधि गर्नुपर्छ, त्यो योजना बनाउनुपर्छ। र प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीका वरिपरि रहनुभएका सल्लाहकार भएर साथीहरूले यी खालका अनि जो विचारसँग मेल खाँदैन, सिद्धान्तसँग मेल खाँदैन, यी खालका अभिव्यक्ति दिने साथीहरूले सल्लाह के दिनुहुन्छ भन्ने कुरा यसबाट प्रश्न देखिन्छ।
हुन्छ हुन्छ, thank you very much.
हस्, धन्यवाद। हस्, नमस्ते।
हुन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्।
हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।